सो यो चाहिँ तपाईहरुको क्लास 8 को कम्पल्सरी म्याथको मोडल सेट चाहिँ यो 3 चाहिँ रहेको छ। र यसमा म चाहिँ तपाईहरुलाई चाहिँ मोडल क्वेसन सेट 3 चाहिँ कम्प्लिटली चाहिँ सोल्युसन चाहिँ गराउन गइराखेको छु। र अघिल्ला भिडियोहरू यदि तपाईहरुले चाहिँ यो तपाईहरुले चाहिँ पार्ट 1 र पार्ट 2 यदि तपाईहरुले चाहिँ हेर्नु भएको छैन भने तपाईहरुले चाहिँ ठ्याक्कै यो च्यानलको प्लेलिस्टमा गएर पनि ती दुईवटा भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। साथै यस च्यानलमा तपाईहरुले चाहिँ यस्तै थुप्रै सब्जेक्टहरूको पनि भिडियो चाहिँ पाउन सक्नुहुन्छ। सो तपाईहरुले चाहिँ एकपटक चाहिँ अवश्य चाहिँ हेर्नुहोला। सो यहाँ चाहिँ म तपाईहरुलाई चाहिँ सेट चाहिँ 3 चाहिँ कम्प्लिटली सोल्युसन चाहिँ गराउन गइराखेको छु। सो तपाईहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न चाहिँ नभुल्नुहोला। ल अब म चाहिँ भिडियोलाई स्टार्ट गर्छु। सो अब यहाँ छ तपाईहरुले चाहिँ टाइम चाहिँ तपाईहरुले ठ्याक्कै 2 घन्टा चाहिँ दिन्छ। सो त्यो तपाईहरुले चाहिँ कन्सिडर गर्नुपर्छ। त्यसपछि तपाईको जुन पूर्णाङ्क हुन्छ त्यो ठ्याक्कै चाहिँ तपाईको कति हुनेछ त यो 50 मार्क चाहिँ हुनेछ। सो अब म चाहिँ तपाईहरुलाई चाहिँ लाग्छु यो प्रश्नलाई समाधानतिर। यहाँ भन्छ सबै प्रश्नहरू अनिवार्य छन्, उहाँले all the questions are compulsory. त्यसपछि यहाँ छ 1 नम्बरमा दिएका भेनचित्र अध्ययन गरी तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। उहाँले study the given Venn diagram and answer the questions asked below. अब तल दिएका प्रश्नहरूको उत्तर लेख्न भन्छ। सो अब तपाईहरुले चाहिँ यो जुन 1 नम्बर छ, 1 नम्बरको यता हेर्नुहोस् त के छ। अब सर्वव्यापक समूह युलाई अब सूचीकरण विधिबाट चाहिँ लेख्नुहोस्। यता चाहिँ तपाईहरुलाई भन्छ यो जुन छ नि यो, अब युमा चाहिँ तपाईहरुले चाहिँ पढ्ने खालको के के कस्ता खालको चाहिँ सदस्यहरू छ त्यसलाई चाहिँ लेख्न चाहिँ भन्दैछ। सो यता list the elements of universal set U यता भन्दैछ। सो अब यसको पनि हामी एन्सर लेख्नेछौँ। सो त्यसपछि अब बी नम्बरमा के लेख्नुपर्छ त, अब बी नम्बरमा लेख्नुपर्ने अब समूह वाइका कतिवटा उपसमूह बनाउन सकिन्छ, how many subsets of set Y can be made, के भन्छ can be formed भन्छ, त्यो गर्नुपर्छ। त्यसपछि अब सी नम्बर छ एक्स र वाई अल्गिएका वा खप्टिएका कस्ता समूह हुन्, कारणसहित लेख्नुहोस्। What type of sets X and Y overlapping or disjoint sets, give with reason. यता चाहिँ तपाईँले चाहिँ यति भन्दैछ। सो यति जुन जति मैले चाहिँ तपाईँलाई हुन्छ नि पढेर जुन सुनाएँ, सो यसको म चाहिँ तपाईँले चाहिँ कम्प्लिटली चाहिँ सोल्युसन चाहिँ प्रोभाइड चाहिँ गर्न गइराखेको छु। सो तपाईँले चाहिँ कपी र कलम लिएर बस्नु होला, किनभने म्याथ भनेको यस्तो सब्जेक्ट हो जुन चाहिँ तपाईँले चाहिँ याद गरेर चाहिँ हुँदैन, प्र्याक्टिसमा पनि भर पर्छ र तपाईँको कन्सेप्ट पनि क्लियर छ भने तपाईँहरूले चाहिँ राम्रो चाहिँ त्यो गर्न सक्नुहुन्छ। अब सबभन्दा पहिला यता चाहिँ तपाईँले चाहिँ एलिमेन्टहरू चाहिँ बुझ्नुपर्छ। सो अब एक्सका एलिमेन्टको कुरा गर्ने हो भने अब एक्सको एलिमेन्टहरू के के छन् त, 1 2 त्यसपछि 3 4 यो चाहिँ भयो एक्सका एलिमेन्ट। त्यसपछि वाइको एलिमेन्ट कुरा गर्ने हो भने 1 2 त्यसपछि हुने नै भयो। त्यसपछि अब यो 5 र पनि यसका चाहिँ एलिमेन्ट चाहिँ हुने भयो। त्यसपछि युका एलिमेन्टहरूको चाहिँ कुरा गर्ने हो भने 1 देखि 8 सम्म जति पनि छ त्यो चाहिँ हुने भयो, 1 2 3 4 5 6 7 8, यति चाहिँ तपाईँले बुझ्नुपर्छ। र यहाँ युनिभर्सल सेटलाई वाइले चाहिँ इन्डिकेट चाहिँ गरिएको छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल यो भेन डायग्राम बनाउनु होला। त्यसपछि यहाँ छ
कपडा।
त्यसपछि यहाँ क्वेसन नम्बर 1 रहेको छ। त्यसपछि क्वेसन नम्बर 1 यति लेखिसकेपछि यहाँ तपाईँहरूले चाहिँ यहाँ मार्जिन लाइन चाहिँ कोर्नुपर्ने हुन्छ। सो मार्जिन लाइन चाहिँ यता पहिला कोडिहाल्नु होला, ठ्याक्कै मार्जिन लाइन। ल यो मार्जिन लाइन चाहिँ कोर्नु होला। त्यसपछि लास्टमा चाहिँ सकिसके पछाडि चाहिँ यस्तो पनि दिन चाहिँ नभुल्नु होला। यस्तो खालको जति पनि छ म तपाईँहरूले चाहिँ हरेक भिडियोमा चाहिँ भनिराखेको नै हुन्छु। सो यति चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। र ए नम्बरको चाहिँ सोल्युसन्स चाहिँ गर्दाखेरि यहाँ हेर्नुहोस् त, the elements of set U. अब सेट युको चाहिँ एलिमेन्टहरू के के हुन्छ त, अब यहाँ कुरा गर्ने हो भने 1, 2, 3, त्यसपछि कमा 4 5 6 यसरी चाहिँ तपाईँहरूले यसलाई लेख्न सक्नुहुनेछ। ल त्यसपछि अब बीको कुरा गर्ने हो भने अब तपाईँले चाहिँ भन्छ नम्बर अफ सबसेट अफ अब सेट why कतिवटा छ त, अब यसको चाहिँ के लेख्नु भन्नाले त 2, त्यसपछि 2 को पावर n। अब कतिवटा छ त, 2 को पावर चाहिँ 3 वटा छ भन्नाले अब 3 को चाहिँ यो क्युब चाहिँ गर्नुभयो भने कति हुन्छ त, 8 चाहिँ हुन्छ। अब यसलाई चाहिँ हल्का म एक्सप्लेनेसन दिन्छु, तपाईँहरूले चाहिँ अलि अप्ठ्यारो भइसकेको होला अब यो हेर्ने बित्तिकै। सो यहाँ चाहिँ हेर्ने भने अब वाइको एलिमेन्ट कति छ त, 1 त्यसपछि 2 त्यसपछि यहाँ यो कति भयो त 3, भन्नाले जम्मै 8वटा छ कि छैन हेर त, 1 2 त्यसपछि यो 5, जम्मै कति भयो त 8वटा चाहिँ हेर्नुपर्ने हुन्छ। सो तपाईँले यसलाई नम्बरको रूपमा कन्सिडर गर्न सक्नुहुन्छ, कतिवटा भयो त 1 त्यसपछि 2 त्यसपछि यो 3। सो त्यसैले मैले चाहिँ के गरेको छु यहाँ त, यहाँ 2 त्यसपछि को पावर n गरेको छु भन्नाले 3वटा छ कि छैन, त्यो तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि कति भयो त यो 8 भयो भन्नाले यसको एलिमेन्ट कति छ जम्मै 8वटा रहेको छ।
सो त्यसपछि अब तपाईँले चाहिँ सी नम्बरको चाहिँ लेख्नुपर्ने हुन्छ। सो सी नम्बरको चाहिँ लेख्दाखेरि के छ यता, set X and Y are overlapping set भन्नाले यो चाहिँ के छ त, खप्टिएका समूहहरू हुन् भन्नाले अल्गिएका समूह चाहिँ होइन, यो चाहिँ खप्टिएका समूहहरू हुन् सेट। त्यसपछि भन्छ because, अब किनभने because there is a common elements in both set। अब कुन कुन छ त यहाँ चाहिँ कुरा गर्ने हो भने अब 1 र 2 हो भन्नाले अब तपाईँले चाहिँ यहाँ बुझिसक्नु नै भएको छ, यहाँ चाहिँ 1 र 2 चाहिँ के भयो त, 1 र यो जुन 2 छ त्यो चाहिँ तपाईँको भयो कमन एलिमेन्ट्स, तपाईँले चाहिँ बुझिराख्नुपर्छ। र यहाँ चाहिँ तपाईँले यो जुन हेर्नुभयो त्यो चाहिँ तपाईँले चाहिँ एन्सर पनि यहाँ चाहिँ दिइसकेको छ, त्यो चाहिँ तपाईँले चाहिँ ख्याल गर्नुहोला। ल, यति चाहिँ कुरा मैले चाहिँ तपाईँलाई भने। सो अब तपाईँले चाहिँ अब मैले चाहिँ जम्मै तपाईँलाई चाहिँ यो ए र बी जति थियो 1 नम्बरको कम्प्लिटली चाहिँ मैले सल्युसन चाहिँ गराइदिएँ। सो यता तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, एन्सर पनि तपाईँले चाहिँ तल दिएको छ, यो ओभरल्यापिङ सेट हुन्छ, तर मैले मिलाएर चाहिँ तपाईँले लेखिदिएको छु। सो तपाईँले चाहिँ ठ्याक्कै मैले लेखाइ जति चाहिँ लेखिहाल्नुभयो भने तपाईँले राम्रो मार्क्स चाहिँ तपाईँले परीक्षामा चाहिँ ल्याउन चाहिँ सक्नुहुनेछ। सो अब म चाहिँ तपाईँलाई लाग्छु यो 2 नम्बरको प्रश्नतिर। सो 2 नम्बरको प्रश्नमा यहाँ चाहिँ दिएको छ, यहाँ हेर्नुहोस् त, अब 2 नम्बरको प्रश्नमा के छ त, के भन्छ, 80,000 पर्ने एउटा फ्रिजलाई 10% छुटमा बिक्री गर्यो। अब 80,000 चाहिँ कति छ त्यसको त, यो फ्रिजको पर्ने प्राइसमा चाहिँ के गर्यो त, 10% छुटमा चाहिँ के गर्यो, त्यसलाई 10% छुट दिएर त्यसलाई बिक्री गर्यो। त्यसपछि refrigerator costing Rs 80,000 is sold at कतिमा बेच्यो त, यहाँ चाहिँ भन्दैछ एट 10% डिस्काउन्टमा बेचेको रहेछ। सो अब यति चाहिँ तपाईँले क्वेसन मात्रै छ। अब यहाँ चाहिँ पत्ता लगाउनु पर्ने के के छ त, अब पत्ता लगाउनु पर्ने यहाँ तपाईँहरूले चाहिँ अब ए नम्बरमा छ, यदि एक्स र वाई क्रमश अङ्कित मूल्य र बिक्री मूल्य हुन् भने अब तपाईँले के भन्छ त, छुट रकम एक्स र वाईको रूपमा तपाईँले व्यक्त गर्न भन्छ। भन्नाले if Rs X and Rs Y be the market price and selling price respectively, then write the discount amount in term of X and वाईको टर्ममा तपाईँले लेख्न भन्छ। सो अब यति चाहिँ बुझिसके पश्चात अब म अहिले सल्युसन चाहिँ गराउँदिनँ, अहिले म यसको पनि के के भनेको छ भन्नाले यो एउटा 2 नम्बरको चाहिँ सल्युसन गर्दाखेरि अब तपाईँले चाहिँ ए बी र सी गरी चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो मैले चाहिँ तपाईँलाई पहिला क्वेसन सम्झाउँछु, त्यसपछि सल्युसन पनि गराउँछु। यहाँ छ छुट रकम निर्धारण गर्नुहोस्। अब तपाईँले डिटरमाइन अब भन्छ डिस्काउन्ट अमाउन्ट चाहिँ तपाईँले निकाल्न भन्छ। ल, अब त्यसपछि अब लास्टमा यो जुन 2 नम्बरको निकाल्नुपर्ने हुन्छ, यदि उक्त फ्रिज 20% नाफामा बिक्री गरियो भने अब तपाईँलाई भन्छ अब कति मूल्यमा चाहिँ किनेको थियो त्यो भन्छ, पत्ता लगाउनुहोस्। भन्नाले if it is sold at 20% discount के भन्छ profit at what price was it bought, त्यो चाहिँ तपाईँलाई भन्छ। सो अब यो जुन छ, यो जुन 2 नम्बरको प्रश्न तपाईँले जुन हेर्नुभयो, सो तपाईँले चाहिँ यो 2 नम्बरको कम्प्लिटली चाहिँ सल्युसन मैले चाहिँ गरिदिएको छु। सो अब म चाहिँ तपाईँलाई स्टेप बाई स्टेप चाहिँ सम्झाउने चाहिँ प्रयास गर्छु। सो अब तपाईँले के गर्नु होला त, यता मार्जिन लाइन त कोर्न चाहिँ नभुल्नु होला, यो जुन छ थिन पातलो खालको लाइन, यो तपाईँले चाहिँ पेन्सिल लिएर पनि कोर्न सक्नुहुनेछ। ल, र यता जुन छ भर्टिकलीमा, यो भर्टिकलमा पनि तपाईँले लाइन चाहिँ कोर्न नभुल्नु होला। ल, यति चाहिँ मैले भने। त्यसपछि अब तपाईँले के गर्नु होला त, यहाँ क्वेसन नम्बर 2 चाहिँ त्यो पनि लेख्नु होला। त्यसपछि यहाँ 2 को मैले चाहिँ 1 चाहिँ सेलेक्सन गर्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ डिस्काउन्ट अमाउन्ट अब के भयो त, एमपी माइनस एसपी भयो। अब तपाईँले के भन्छ त, एक्स र वाईको रूपमा चाहिँ तपाईँले व्यक्त गर्न भनेको थियो भन्नाले एमपी मार्केट प्राइस भनेको तपाईँको कति छ त, एक्स भयो र एसपी भनेको तपाईँको यहाँ वाई छ। सो तपाईँले एक्स र वाईको रूपमा व्यक्त गर्दाखेरि यो चाहिँ तपाईँको यसरी चाहिँ हुने छ। सो तपाईँले चाहिँ यसरी यसलाई लेख्न सक्नुहुनेछ। ल, अब यति भइसके पश्चात अब तपाईँलाई यहाँ यो बी नम्बरमा यो 2 नम्बरको बी भयो। सो 2 नम्बरको बीमा तपाईँले चाहिँ के गर्नुपर्छ त, डिस्काउन्ट अमाउन्ट चाहिँ निकाल्नु पर्ने हुन्छ। सो डिस्काउन्ट अमाउन्ट निकाल्नको लागि के गर्नुपर्छ त, डी पर्सेन्ट अफ एमपी चाहिँ गर्नुपर्ने हुन्छ। यो एमपी र एमपी भनेको मार्केट प्राइस अथवा मार्केट प्राइस पनि यसलाई भन्छ। सो अब 10% अफ 80,000 चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। कति त, 10% अफ 80,000, 80,000को 10% चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। सो अब यता चाहिँ गर्ने हो भने अब यहाँ के गर्नु होला, यो 10 त लेख्नु नै पर्छ। यो जुन पर्सेन्ट छ यो हट्दाखेरि चाहिँ के भयो त, त्यसको डिनोमिनेटरमा चाहिँ के जाने भयो त, यहाँ 100 चाहिँ हुने भयो। त्यसपछि इन्टु चाहिँ तपाईँले लेख्न नभुल्नु होला। त्यसपछि इन्टु चाहिँ के हुन्छ त, यो 80,000 चाहिँ हुन्छ। यति कुरा चाहिँ तपाईँले नभुल्नु होला। त्यसपछि अब यहाँको जुन दुईवटा जिरो थियो त्यो मैले चाहिँ काटेँ। त्यसपछि यहाँको पनि दुईवटा जिरो काटियो। त्यसपछि के भयो त, 10 इन्टु 800 छ कि छैन। सो अब यसलाई चाहिँ मल्टिप्लाई गर्दा चाहिँ कति भयो त, हाम्रो यो 8000 चाहिँ भयो। सो यति चाहिँ तपाईँलाई डिस्काउन्ट रूपमा चाहिँ तपाईँले चाहिँ यता हेर्नुभयो। बी नम्बरको पनि एन्सर चाहिँ हाम्रो निस्किसक्यो। ल, अब त्यसपछि छ सी नम्बरमा, अब 2 नम्बरको सी भयो। अब 2 नम्बरको सीमा चाहिँ तपाईँलाई भन्छ अब यहाँ एसपी चाहिँ बिक्री मूल्य चाहिँ त्यो निकाल्न चाहिँ भनिरहेको छ। सो बिक्री मूल्यको के हुन्छ त? बिक्री मूल्यको चाहिँ फर्मुला के हुन्छ त? एसपी माइनस एमपी, त्यसपछि माइनस के हुन्छ त? डिस्काउन्ट चाहिँ हुन्छ। सो अब यहाँ एमपी चाहिँ कति दिएको छ त? मार्केट प्राइस कति दिएको छ त? 80,000। त्यसपछि डिस्काउन्ट भर्खरै हामी कति निकाल्यो त? यो 8,000 चाहिँ निकालिसकेका छौँ। सो माइनस यहाँ चाहिँ कति हुन्छ त? यो 8,000 चाहिँ हुने भयो। सो अब तपाईँले चाहिँ 80,000बाट तपाईँले 8,000 चाहिँ घटाउनु भयो भने ठ्याक्कै कति आउने हुन्छ त? हाम्रो 72,000 चाहिँ हाम्रो यो एन्सर चाहिँ हुन्छ। ल, यति चाहिँ तपाईँले गरिहाल्नु होला। ल, अब तपाईँलाई चाहिँ भन्छ सिपी निकाल्न, क्रय मूल्य चाहिँ कति हुन्छ त त्यो सिपी निकाल्न चाहिँ भन्छ। सो अब सिपी निकाल्नलाई के गर्नुपर्छ तपाईँलाई? अब लेट सिपी बी कति हुन्छ हाम्रो एक्स चाहिँ मानिदियो, किनभने हामीलाई त सिपी त थाहा छैन, यो चाहिँ लास्टै गर्दैछौँ। सो सिपी चाहिँ निकाल्नको लागि हामी के गर्छौँ त? सिपीलाई के गर्छौँ त? एक्स चाहिँ कन्सिडर चाहिँ गरिदिन्छु। त्यसपछि अब एसपी इक्वल टु के हुन्छ त? एसपी इक्वल टु तपाईँको सिपी प्लस के हुन्छ त? पी चाहिँ हुन्छ। सो तपाईँले चाहिँ के गर्नु होला त? अब एसपीको भ्यालु कति छ त? 72,000, यहाँ 72,000 चाहिँ तपाईँले दिएको छ। यति चाहिँ तपाईँले निकाल्नु पर्ने हुन्छ। ल, यो चाहिँ लेखिदिनु होला। अब त्यसपछि सिपी कति दिएको छ त? सिपी त हामीलाई थाहा छँदै छैन, यो यता हेर्नुहोस् त। त्यसपछि तपाईँले चाहिँ एक्स चाहिँ यता मान्नुभएको छ नि, त्यसपछि पी पर्सेन्ट अफ के गर्नु होला त? सिपी। अब यहाँ पी भनेको प्रफिट भनेको, पी भनेको प्रफिटलाई चाहिँ जनाउँछ। सो पी पर्सेन्ट अफ के गर्नु होला त? सिपी चाहिँ गरिदिनु होला। हामीलाई त सिपी त थाहा छैन, त के गर्नु होला त? यहाँ 72,000 यो लेखिसके पश्चात अब तपाईँले के गर्नु होला त? एक्स के गर्नु होला त? एक्स प्लस 20% अफ एक्सको चाहिँ तपाईँले 20% चाहिँ निकाल्नु पर्ने हुन्छ। सो अब तपाईँले चाहिँ के गर्नुपर्छ त? यहाँ अब 72,000 त जस्ताको त्यस्तै लेख्नु नै होला, यहाँ अरू पनि लेख्दै जानु होला, और यो लेफ्ट साइडमा अरू पनि लेख्दै जानु होला। ल, अब यति चाहिँ भइसके पश्चात अब 72,000 इक्वल टु के हुन्छ त? एक्स के हुन्छ त? एक्स प्लस अब यो जुन छ नि 20, त 20को 20 लेख्नु होला। त्यसपछि यहाँ पर्सेन्ट हट्यो भने यहाँ तपाईँले ठ्याक्कै 100 चाहिँ लेखिदिनु होला। यति लेखिसके पश्चात अब तपाईँले चाहिँ के गर्नुपर्छ त? इन्टु अफको अर्थ के हुन्छ त? मल्टिप्लाई इन्टु, त्यसपछि तपाईँले एक्सको एक्स चाहिँ लेखिदिनु होला। त्यसपछि यहाँ के छ त? 20, त्यसपछि बाई यहाँ के हुने भयो त? 100। त्यसपछि यहाँ के गर्नु होला त? अब यो 0 र यो 0 चाहिँ काटिदिन सक्नुहुन्छ। त 0 0 काट्यो भने के हुन्छ त? अब यहाँ 2 बच्यो, यहाँ कति भयो त? 5। त 2 1 जा 2, त्यसपछि 2 5 जा 10 भन्नाले कति बच्यो त? यहाँ 5 बच्यो। र जम्मैलाई चाहिँ त्यो गर्नुभयो भने एक्स प्लस त्यसपछि यो के बच्यो त? यो एक्स चाहिँ बच्यो, त्यो लेख्नु होला। र तलको जुन यो 5 छ हाम्रो जुन काटेर बचेको छ त्यो 5 चाहिँ हाम्रो यसरी भयो। त भन्नाले फाइनल चाहिँ के भयो त? यहाँ तपाईँको 72,000 equal to x plus x by 5 चाहिँ हुने भयो। सो अब यसलाई चाहिँ कसरी सल्युसन गर्ने? अब यहाँदेखि चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ निकाल्न चाहिँ अप्ठ्यारो चाहिँ भइराखेको हुन्छ। सो अब यसलाई चाहिँ कसरी गर्नु त? अब नेक्स्ट प्रोसेसहरू म तपाईँलाई चाहिँ यहाँ रफबाट चाहिँ सम्झाउँछु। सो रफ चाहिँ तपाईँले के गर्नु होला त? आफ्नो कपीमा पनि गरिहाल्नु होला, अथवा गर्न चाहनुहुन्न भने तपाईँले चाहिँ यो रफ मजाले बुझिदिनु होला। अब तपाईँले के दिएको छ त? एक्स प्लस एक्स बाई 5 चाहिँ दिएको छ छैन? सो तपाईँले के गर्नु होला त? यहाँ केही छैन भने यहाँ हेर्नुहोस् त, अब यहाँ केही छैन भने तपाईँले के बुझ्नुपर्छ त? यहाँ केही छैन भने तपाईँले यहाँ 1 छ, के छ? यहाँ 1 छ भने तपाईँले चाहिँ यता बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि तपाईँले के गर्नु होला त? यो 1 र 5 को एलसिएम लिनुभयो भने तपाईँ कति आउँछ त? 5 चाहिँ एलसिएम चाहिँ आउने भयो, तपाईँलाई 5 चाहिँ एलसिएम भयो तपाईँको। त्यसपछि अब तपाईँले के गर्नु होला त? 5 लिएर चाहिँ 1मा भाग गर्नुभयो भने अथवा 1 लिएर 5मा भाग गर्नुभयो भने तपाईँको कति पाउन सक्नुहुन्छ त? 5 को 5 त कति हुन्छ त तपाईँको ठ्याक्कै 5x, त्यसपछि प्लस के हुनु त? अब 5मा 5ले चाहिँ डिभाइड गर्नुभयो भने यताको तपाईँले कति पाउन सक्नुहुन्छ त? ठ्याक्कै 1 चाहिँ पाउन सक्नुहुन्छ। तपाईँले 1 इन्टु एक्स गर्नुभयो भने 1 चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। भन्नाले तपाईँले कति पाउनुभयो त? 5x plus x चाहिँ पाउनुभयो। र एलसिएम जुन थियो यता दुईवटा निकालेको, सो एलसिएम तपाईँले चाहिँ यता त्यो पाउनुभयो त कति भयो त? 5x plus x चाहिँ गर्नुभयो भने तपाईँले ठ्याक्कै 6x चाहिँ पाउन सक्नुहुन्छ। र यो एलसिएम लिएको जुन 5 छ त्यो जस्ताको त्यस्तै भयो। सो तपाईँले चाहिँ यही प्रोसेस अब यही रबाट जुन मैले 6x by जुन 5 लिएको छु, सो तपाईँले चाहिँ यता यही प्रोसेसले चाहिँ लेखिदिनु होला। सो मैले यो स्टेप पनि लेखेको छु, यो यतादेखि नै रफ जुन यतादेखि जुन रफ छ, सो यो प्रोसेसलाई मैले चाहिँ के गरेको छु त? यता चाहिँ राखिदिएको छु। त्यसपछि कति भयो त? 5x plus x कति भयो त? 6 यता भयो कि भएन? सो अब यतादेखि चाहिँ कसरी गर्ने त? सो यतादेखि गर्न चाहनुहुन्छ भने अब तपाईँले चाहिँ के गर्नुपर्छ त? यहाँ पनि के गर्नुपर्छ त? यहाँ केही छैन भने तपाईँले यहाँ पनि के गर्नुपर्छ? यहाँ 1 चाहिँ मानिदिनु पर्ने हुन्छ। सो अब तपाईँले के गर्नुपर्छ त? अब क्रस मल्टिप्लाई गर्नुपर्छ। के गर्नुपर्छ? क्रस मल्टिप्लाई चाहिँ गर्नुपर्ने हुन्छ। सो अब तपाईँले के गर्नु होला त? अब 6x into अब तपाईँले 1 गर्नुभयो भने के हुन्छ त? 6x नै हुन्छ। त्यसपछि अब तपाईँले चाहिँ 72,000 इन्टु 5 गर्नुभयो भने तपाईँ कति आउने भयो त? यता चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। म चाहिँ हल्का हाइलाइट पनि गरिदिन्छु। यता चाहिँ हेर्नुहोस् त, अब 72,000 इन्टु 5 तपाईँले गर्नुभयो भने तपाईँले चाहिँ कति पाउन सक्नुहुन्छ त? ठ्याक्कै 3,60,000 चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यसपछि यो जुन मल्टिप्लाईमा छ त्यसलाई चाहिँ के गर्न सक्नुहुन्छ त, यो यसलाई चाहिँ साइड चेन्ज गर्दाखेरि यतादेखि यता चाहिँ ल्याउँदाखेरि तपाईँको के भयो त, यो डिभाइडमा चाहिँ हुने भयो। सो अब तपाईँले चाहिँ ठ्याक्कै डिभाइड चाहिँ गरिदिनु भयो भने 3,60,000मा डिभाइड गर्नुभयो भने तपाईँले 6ले ठ्याक्कै 60,000 चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो यति भयो हाम्रो फाइनल एन्सर। सो अब तपाईँले चाहिँ यसलाई मिलाएर लेख्न सक्नुहुन्छ। सो त्यसैले it was bought at Rs 60,000 चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल, यति चाहिँ मैले चाहिँ तपाईँले चाहिँ भने। सो अब म लाग्छु तपाईँले चाहिँ क्वेसन नम्बर 3मा। अब क्वेसन नम्बर 3मा चाहिँ तपाईँले चाहिँ के भन्छ, अब क्वेसन पहिला अब यता हेरौँ। अब तपाईँले चाहिँ यहाँ दिएको छ अब 3 नम्बरको, अब अस्मिताले एउटा बैङ्कमा के गर्यो त, अब कुनै धनराशि 6 वर्षका लागि के गर्यो त, साधारण ब्याज दरमा जम्मा गरिन् र 6 वर्षको अन्त्यमा उनले जम्मा रु 90,000 पाइन् भने अस्मिता, यता चाहिँ तपाईँले भन्छ, यता फेरि इङ्ग्लिसमा छ, Asmita deposits a sum of money in a bank for 6 years at 10% simple interest. At the end of 6 year she received Rs 90,000 चाहिँ पाएको छ। त्यसपछि इन टोटल, त्यसपछि अब तपाईँले के भन्छ त्यो पहिला यता हेरौँ। अब यो त भयो हाम्रो क्वेसन नै भयो। त्यसपछि अब यो हेरेर अब के के निकाल्नु पर्ने हुन्छ, सो तपाईँले चाहिँ यता चाहिँ बुझिराख्नुपर्छ। सो अब यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ उनले उनको साबा रकम पत्ता लगाउनुहोस् भन्नाले अब तपाईँलाई भन्छ यता फाइन्ड के भन्छ यता, सरी यता हेर्नु होला, पहिला ए नम्बरको मैले छोडेर नै दिएँ। यता मिश्र धन ब्याजदर र समय दिएको अवस्थामा साबा निकाल्ने सूत्र चाहिँ के हुन्छ लेख्नुहोस् भन्नाले if amount rate and time are given write the formula to calculate the principal त्यो भन्दैछ। सो तपाईँले यहाँ फर्मुला पनि दिइहालेको छ, यो पनि तपाईँले लेख्न सक्नुहुन्छ, तर मिलाएर लेख्नुपर्छ, यसरी लेख्न सक्नुहुन्छ। The formula to calculate the principal equal to के हुन्छ त, पी इक्वल टु ए भनेको अमाउन्ट, त्यसपछि इन्टु 100, त्यसपछि तलमा तपाईँले यहाँ 100 लेख्नु होला, त्यसपछि इन्टु टी भनेको टाइम र आर भनेको रेटले जनाइदिनु होला। त्यसपछि यहाँ भन्छ तपाईँलाई अब फाइन्ड the के भन्छ, फाइन्ड हर प्रिन्सिपल त्यो भन्छ। त्यसपछि अब सी नम्बरमा छ साबा र ब्याजको तुलना गर्नुहोस् भन्नाले कम्पेयर the principal and इन्ट्रेस्टको तपाईँले तुलना गर्न भन्छ। अब कति कतिमा छ त्यता चाहिँ त्यो गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ यता यो 3 नम्बरको चाहिँ तपाईँले 3वटा चाहिँ यता गर्नुपर्ने हुन्छ। सो अब 3 नम्बरको चाहिँ सोल्युसन्स चाहिँ गर्दाखेरि अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ गर्न सक्नुहुन्छ। सो अब तपाईँले चाहिँ के गर्नु होला त, यो क्वेसन नम्बर 3 चाहिँ ठ्याक्कै लेखिदिनु होला। त्यसपछि अब तपाईँले अब गिभेन मात्रै त्यो गर्दैछु भन्नाले त्यसपछि गिभेन लेखेर त्यसपछि तपाईँले चाहिँ 3को ए बी सी पनि गर्दै जाउँला। यता हेर्नुहोस् त, टाइम तपाईँले दिएको छ 6 इयर्स, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब तपाईँलाई रेट कति दिएको छ त, यहाँ तपाईँले 10% चाहिँ पर एनम चाहिँ दिएको छ। त्यसपछि अमाउन्ट यता हेर्नुहोस् त, अमाउन्ट कति दिएको छ त, यता 90,000 चाहिँ यता दिएको छ। त्यसपछि यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ ए नम्बरको चाहिँ सूत्र लेख्नु हो भने यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यो फर्मुला क्यालकुलेट प्रिन्सिपल गर्नुभयो भने अमाउन्ट ए भनेको अमाउन्टलाई जनाउँछ, त्यसपछि इन्टु, त्यसपछि 100, त्यसपछि बाई, त्यसपछि 100 प्लस के गर्न सक्नुहुन्छ त, टी इन्टु are चाहिँ तपाईँले यता यो गर्न सक्नुहुन्छ। त्यसपछि बी नम्बरको लागि चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ के भन्छ त, अब यो प्रिन्सिपल चाहिँ निकाल्न चाहिँ भन्छ। अब प्रिन्सिपल चाहिँ निकाल्नु भयो भने अब यही प्रिन्सिपलमा चाहिँ तपाईँले के गर्न पर्यो त, यता हेर्नुहोस् त, अब यो 3 नम्बरको बीमा, अब जुन 3 नम्बरको बीमा तपाईँले चाहिँ भन्छ उनको साबा भने अब तपाईँले प्रिन्सिपल चाहिँ निकाल्नु पर्यो भने यही सूत्र चाहिँ प्रयोग गरेर के गर्नुपर्ने हुन्छ त, तपाईँलाई यो अब हिसाब चाहिँ गर्नुपर्ने हुन्छ। सो अब मैले चाहिँ यहाँ के गरेको छु त, ठ्याक्कै यही फर्मुला हालेर त्यो गरिदिएको छु। भन्नाले ए तपाईँको कति हो त, ए भनेको तपाईँको 90,000। सो मैले 90,000 चाहिँ यहाँ लेखिदिएको छु। त्यसपछि इन्टु फर्मुलाको, त्यसपछि 100 यो पनि फर्मुलाको, यतिसम्म तपाईँले चाहिँ बुझिसक्नु भएको होला। त्यसपछि यो 100 यो पनि फर्मुलाको, त्यसपछि टी भनेको कति दिएको छ तपाईँले 6 इयर्स दिएको छ छैन, गिभनमा तपाईँले लेख्नुभयो यहाँ 6 इयर्स होइन 6 वर्ष चाहिँ तपाईँले दिएको छ। सो तपाईँले चाहिँ यति बुझिसक्नुभयो भने अब तपाईँले चाहिँ अब रेट चाहिँ कति दिएको छ त, रेट भन्नाले तपाईँलाई चाहिँ जम्मै 10% चाहिँ दिएको छ, पर एनम चाहिँ यहाँ दिएको छ। सो अब तपाईँले चाहिँ यो 90,000 इन्टु 100 चाहिँ गर्नुभयो भने यहाँ चाहिँ कति हुन्छ त, यहाँ कति हुने भयो त, 9 लाख चाहिँ आउने भयो, 9 लाख। ल यति चाहिँ तपाईँले गर्नुभयो। त्यसपछि अब 100 त्यसपछि 6 इन्टु 10 चाहिँ गर्नुभयो भने 6 10 चाहिँ कति भयो त तपाईँको 60। त्यसपछि तल तपाईँले चाहिँ यदि 100 प्लस 60 चाहिँ गर्नुभयो भने के हुन्छ त, 100 चाहिँ 60 हुने भयो। त्यसपछि तपाईँले चाहिँ यो जस्ताको त्यस्तै चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि यसलाई चाहिँ काट्न सक्नुहुन्छ, यो 0 यो 0 मैले काट्दै त्यसपछि तपाईँले क्यालकुलेटरको पनि प्रयोग गर्न सक्नुहुन्छ र यति चाहिँ तपाईँले चाहिँ 56,250 चाहिँ तपाईँले ठ्याक्कै प्राप्त गर्न सक्नुहुन्छ। यो भयो तपाईँको प्रिन्सिपल। ल यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। ल अब सी नम्बरमा तपाईँले चाहिँ भन्छ इन्ट्रेस्ट। अब ब्याज चाहिँ कति हुन्छ, ब्याज चाहिँ हेर्दाखेरि अब इन्ट्रेस्ट यता हेर्नुभयो भने यता हेर्नुहोस् त, अब इन्ट्रेस्टको चाहिँ फर्मुला के हुन्छ त? ए माइनस पी भन्नाले अमाउन्ट त्यसपछि माइनस प्रिन्सिपल। अब अमाउन्ट चाहिँ तपाईँको कति छ त? यहाँ 9,000 चाहिँ यहाँ दिएको छ। त्यसपछि यहाँ माइनस पी, पी भनेको तपाईँको प्रिन्सिपल। अब यो सावा अथवा यो मूलधन चाहिँ कति छ त? 56,250 चाहिँ यहाँ रहेको छ। सो तपाईँले चाहिँ यहाँ 19,000बाट 56,250 चाहिँ घटाउनु भयो भने तपाईँले ठ्याक्कै 33 कति पाउन सक्नुहुन्छ? 1,750 चाहिँ पाउन सक्नुहुन्छ भन्नाले 33,750 चाहिँ यता पाउन सक्नुहुनेछ। त्यसपछि अब तपाईँले चाहिँ भन्छ कम्पेरिङ गर्नलाई भन्नाले अब तुलना चाहिँ गर्नु पर्यो भने यो मैले क्रमशः चाहिँ गराउँदैछु, यो सी नम्बरमा आइसकेको छु। सो यो चाहिँ कम्पेरिङ the principal and इन्ट्रेस्टको चाहिँ त्यो तुलना गर्ने हो भने यो सी नम्बरको छ, भन्नाले 3 नम्बरको सीको लास्ट हो, त्यसपछि हाम्रो 4 नम्बरको चाहिँ स्टार्ट हुन्छ। सो यता हेर्नुहोस् त, अब कम्पेरिङ चाहिँ गर्ने हो भने प्रिन्सिपल एन्ड इन्ट्रेस्ट बिचको चाहिँ तुलना गर्ने हो भने यहाँ हेर्नुहोस् त, अब के हुन्छ त? पी बाई I चाहिँ हुन्छ। अब तुलना गर्नु न, अब पीको कति छ त? प्रिन्सिपल कति आएको थियो हाम्रो त? ठ्याक्कै 56,250 चाहिँ आएको थियो। त्यसपछि यो इन्ट्रेस्ट कति आएको थियो त? 33,750 चाहिँ आएको थियो। सो यता चाहिँ 0 0 चाहिँ यता काट्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ डिभाइड चाहिँ गर्दै गर्दै तपाईँले चाहिँ गर्नुभयो भने तपाईँले 5:3 को रेसियो चाहिँ पाउन सक्नुहुन्छ र यसलाई चाहिँ तपाईँले चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ र यो भयो हाम्रो फाइनल एन्सर र यसरी चाहिँ हाम्रो यो पनि सकिएको छ। ल ल अब तपाईँहरूलाई चाहिँ यहाँ दिएको छ 4 नम्बरमा। अब 4 नम्बरमा छ यता दिएको, अब 4 नम्बरको छ, अब द्विआधार सङ्ख्या पद्धतिमा कतिवटा अङ्कहरू हुन्छन्, ती अङ्कहरू के के हुन्? How many digits are there in binary number system and what are they त्यो भन्छ। सो यता तपाईँले चाहिँ एन्सर पनि दिइहालेको छ, भनेर दुईवटा हुन्छ र they are के हुन्छ त? 0 र 1 हुन्छ। भन्नाले there are 2 digits in binary number system, त्यो पनि लेख्न सक्नुहुन्छ, यहाँ 2 दिएको छ। त्यसपछि these are के के हुन्छ त? They are चाहिँ लेख्नुभयो भने 0 र 1 चाहिँ हुन्छ बाइनरी नम्बर सिस्टममा। यहाँ चाहिँ तपाईँले चाहिँ एन्सर पनि दिइहालेको छ, तर मैले पनि लेखिदिएको छु। सो अब तपाईँले चाहिँ यति चाहिँ बुझिसके पछाडि अब तपाईँले यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ बी नम्बरमा पनि प्रश्न चाहिँ सोधिएको छ। अब 3:4 equal to x is to 20 भयो, एक्सको मान चाहिँ पत्ता लगाउनुहोस्, यता चाहिँ तपाईँले चाहिँ भन्दैछ। भन्नाले if 3:4 equal to x is to 20 find the value of x, यता चाहिँ तपाईँले भन्दैछ। सो अब यसलाई चाहिँ कसरी गर्ने हो, मैले चाहिँ यता 4को पनि तपाईँले चाहिँ गराउँछु। सो यता हेर्नुहोस् त, यहाँ चाहिँ 4 नम्बरमा पनि तपाईँले चाहिँ के गर्नु होला त, अब क्वेसन नम्बर 4 चाहिँ सल्युसन गर्दाखेरि यहाँ चाहिँ ए 4को ए चाहिँ सल्युसन गराउँदैछु। भन्नाले there are के लेख्न सक्नुहुन्छ, मिलाएर लेख्नु होला। There are 2 digits in binary number system, they are के हुन्छ त? 0 र 1 चाहिँ लेख्न सक्नुहुन्छ। ल त्यसपछि अब तपाईँले चाहिँ बी नम्बरको सल्युसन गर्दाखेरि अब तपाईँले के दिएको छ त? 3:4 equal to x is to 20 चाहिँ यता दिएको छ। भन्नाले अब तपाईँले के गर्न सक्नुहुन्छ त? यहाँ 3:4 यसरी चाहिँ लेख्न सक्नुहुन्छ, 3 भयो माथिमा, त्यसपछि 4 जुन छ यो तलमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। भन्नाले यसलाई न्युमिरेटरमा, यसलाई डिनोमिनेटरमा, यो अंश भयो र यो चाहिँ के भयो त? हर चाहिँ हुने भयो। त्यसपछि इक्वल टूको इक्वल टू लेखिहाल्नु, त्यसपछि यसलाई अंशमा लेख्नु होला न्युमिरेटरमा, त्यसपछि जुन 20 छ त्यसलाई डिनोमिनेटरमा चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले के गर्नु होला त? यसलाई क्रस मल्टिप्लाई गरिदिनु न, क्रस मल्टिप्लाई चाहिँ ठ्याक्कै यसलाई चाहिँ गरिदिनुहोस्। क्रस मल्टिप्लाई गरिदिनु भयो भने पुग्छ। भन्नाले अब तपाईँले चाहिँ यो 3 इन्टु 20 गरिदिनु होला, के हुने भयो त? 3 इन्टु 20 गर्नुभयो भने कति हुन्छ तपाईँको? ठ्याक्कै 60 चाहिँ हुने भयो। त्यसपछि अब तपाईँले 4 इन्टु एक्स चाहिँ गर्नुभयो भने कति हुन्छ? तपाईँले यो 4x चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले अब के गर्न सक्नुहुन्छ त? यो 4 केमा छ त? मल्टिप्लाईमा छ। अब मल्टिप्लाईमा छ, त्यो साइडमा गयो भने के हुन्छ त? डिभाइड चाहिँ हुन्छ। भनेर 60 डिभाइड बाई कति लेख्न सक्नुहुन्छ त? 4। र यसलाई चाहिँ गर्ने भयो भने 15 4 चाहिँ कति भयो त? तपाईँको 15 4 चाहिँ 60 चाहिँ तपाईँको हुने भयो। सो तपाईँको फाइनल एन्सर चाहिँ के हुने भयो त? यो यहाँ तपाईँले चाहिँ 15 चाहिँ पाउन सक्नुहुन्छ, 15। ल सो अब तपाईँले चाहिँ यतासम्म चाहिँ तपाईँले बुझिसक्नु भएको छ जस्तो मलाई लाग्छ। ल अब यहाँ छ तपाईँको अब अर्को, त्यसपछि अर्को छ तपाईँलाई यो सी नम्बरमा पनि छ, यो सी र डी नम्बर पनि छ। अब यो के भन्छु, यो 4को तपाईँले एबिसी त एबी मैले गराइदिएँ, त्यसपछि यहाँ सी पनि छ अर्को साइडमा हेर्नुहोस् त। अब के भन्छ, सरल गर्नुहोस् र उत्तरलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्, तपाईँले चाहिँ यता भन्छ भने simplify and write down the result in scientific notation, यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। यो क्वेसन भयो, क्वेसन पनि यहाँ छ, क्वेसन तपाईँले चाहिँ दिएको छ। ल यो पनि क्वेसन भयो। यो अहिले हामी चाहिँ 4 नम्बरको सीमा नै छ। त्यसपछि यहाँ चाहिँ तपाईँले यता एन्सर पनि दिइहालेको छ तपाईँले रेफरेन्सको लागि यो। त्यसपछि अब तपाईँलाई भन्छ यता अब तलका कुन सङ्ख्याहरू के भन्छ अनानुपातिक सङ्ख्या हुन्, which of the following numbers are irrational numbers यता भन्दैछ। सो तपाईँले √9 √3 त्यसपछि 0.2 त्यसपछि 22/7 पनि दिएको छ। सो यसको म अब दुईवटाको जुन बाँकी थियो हाम्रो त्यो दुईवटाको पनि एन्सर चाहिँ म तपाईँलाई चाहिँ एक्सप्लेनेसन गर्ने दिन्छु। सो यता आउनुहोस् त, अब तपाईँले चाहिँ यता हेर्नु होला, यता हेर्नुहोस् त, अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो सी नम्बरको चाहिँ भयो। यो सी नम्बरको चाहिँ क्वेसन चाहिँ तपाईँको यति चाहिँ दिएको छ। अहिले मैले केही गरेको छैन, यो चाहिँ तपाईँको क्वेसन भयो, ठ्याक्कै यो क्वेसन छ, तपाईँले यो क्वेसन भयो यो चाहिँ, र यहाँदेखि मैले चाहिँ तलदेखि चाहिँ सोल्युसन चाहिँ गरेको छु। यो ठ्याक्कै क्वेसन भयो हुबहु मैले चाहिँ प्र्याक्टिस बुकबाट ठ्याक्कै लेखिदिएको छु। त्यसपछि अब यसको चाहिँ सोल्युसन चाहिँ हेर्ने हो भने अब यता हेर्नुहोस् त, अब तपाईँले के गर्नु होला त, अब जुन 1.1 जुन छ नि 1.1 र 2.3 जुन छ त्यसलाई चाहिँ एक ठाउँमा चाहिँ लेखिहाल्नु होला, जोडिहाल्नु होला। यहाँ के छ प्लसको चिन्ह छ कि छैन, सो मैले चाहिँ 1.1 त्यसपछि यो प्लस त्यसपछि 2.3 चाहिँ मैले यहाँ लेखिहालेँ। ल त्यो पनि तपाईँले चाहिँ लेखिहाल्नु होला। ल अब त्यसपछि यसलाई के गर्न सक्नुहुन्छ त, अब यसलाई स्मल ब्राकेटले चाहिँ यसलाई के गर्नु होला त, यो स्मल ब्राकेट जुन सानो हेर्न सक्नुहुन्छ यो स्मल ब्राकेट भयो। त्यसपछि यसलाई मैले चाहिँ के गरेँ त, यो कर्ली ब्राकेट लास्टमा चाहिँ लगाइदिएको छु। किन त यो 10 टु the power कति भयो त 4 हाम्रो बाँकी छ, त्यसैले मैले कर्ली ब्राकेट प्रयोग गरेको छु। यो 10 टु the power 4 छ, यही छ सेम। यता चाहिँ तपाईँले बुझ्न अप्ठ्यारो छ भने यो 10 टु the power 4 छ, यही छ, यता लेख्नमा हल्का मिस्टेक भएको छ, तर तपाईँले योबाट पनि बुझ्न सक्नुहुन्छ 10 टु the power कति भयो त 4 हुने भयो। ल अब तल मैले चाहिँ केही गरेको छैन, जस्ता त्यस्तै मैले लेखिदिएँ, तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला। ल अब यहाँ हेर्नुहोस् त, त्यसपछि तपाईँले चाहिँ 1.1 त्यसपछि 2.3 चाहिँ जोड्नुभयो भने तपाईँले कति पाउन सक्नुहुन्छ त, ठ्याक्कै 3.4 पाउन सक्नुहुन्छ र 10 टु the power जुन 4 छ त्यो जस्ताको त्यस्तै छ, यहाँ केही पनि भएको छैन। त्यसपछि यहाँ हेर्नुहोस् त 1.7 र के छ into 10 to the power minus जुन 7 छ त्यो पहिलादेखि नै छ, यहाँ केही भएको छैन। त्यसपछि अब तपाईँले चाहिँ गर्नुभयो भने अब तपाईँले के गर्नु होला त, 3.4मा तपाईँले के गर्नु होला त, 7ले चाहिँ यता हेर्नु त 3.4मा 1.7ले क्यालकुलेटरमा भाग गर्नुभयो भने कति पाउन सक्नुहुन्छ त, 2 पाउन सक्नुहुन्छ। त्यसपछि इन्टु अब यहाँ हेर्नुहोस् त यो तलमा छ -7 छ र यसलाई चाहिँ तपाईँले डिनोमिनेटरबाट चाहिँ न्युमिनेटरमा चाहिँ माथिमा चाहिँ सार्नुभयो भने तपाईँले के पाउन सक्नुहुन्छ त, यो 10 टु the power 4 त छँदैछ, त्यसपछि यो माइनस छ नि त माथि जाँदा के हुन्छ त प्लस चाहिँ भइहाल्छ भन्नाले अब यता चाहिँ तपाईँले बुझिसक्नु भएको होला। त्यसपछि के हुन्छ त, अब तपाईँले 2 इन्टु 10 टु the power के भयो त, अब 4मा चाहिँ 7 जोड्नुभयो भने के हुन्छ त 11 चाहिँ तपाईँको एन्सर चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यति एन्सर चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसपछि अब यता हेर्नुहोस् त, अब डी नम्बरको चाहिँ एन्सर हेर्ने हो भने अब के छ त, 3 is the irrational number तपाईँले ठ्याक्कै चाहिँ यता लेखिदिनु पर्ने हुन्छ, अनानुपातिक चाहिँ यो सङ्ख्या चाहिँ हुने भयो। ल अब त्यसपछि हाम्रो स्टार्ट हुन्छ 5देखि। अब 5 नम्बरको पनि म चाहिँ क्वेसन चाहिँ स्टार्ट गर्न चाहिँ गइराखेको छु। त यति चाहिँ तपाईँले चाहिँ बुझिसक्नु भएको छ। यता एन्सरमा पनि तपाईँले दिएको छ छैन 3, यो भयो तपाईँको अनुपातिक, यो जुन हेर्नुहुन्छ 3 √3 त्यो चाहिँ भयो। ल अब 5 नम्बर यता हेर्नुहोस् त, अब 5 नम्बर छ। अब चित्रमा देखाइएको सुभाषको घरको आयताकार के भन्छ आकारको कम्पाउन्ड हो, त्यो चाहिँ भन्छ के भन्छ चित्रमा देखाइएको सुभाषको घरको आयताकार आकारको कम्पाउन्ड चाहिँ हो र उनले चाहिँ अर्धव्यास चाहिँ 7 मिटर भएको, यहाँ चाहिँ अर्धव्यास कति छ, रेडियस जुन छ त्यो कति छ त 7 मिटर चाहिँ छ र वृत्ताकार आकारको स्विमिङ पुल बनाएका छन् भन्नाले एउटा उनले चाहिँ स्विमिङ पुल चाहिँ बनाएको छ भन्नाले the rectangular shaped compound of a house shown in the के भन्छ figure belongs to Subhash. He made a swimming pool in circular shape with radius 7 meter यता दिएको छ। अब तपाईँले चाहिँ यो के के गर्नुपर्छ त निकाल्नु पर्ने, यता हेर्नुहोस् त। सबभन्दा पहिला तपाईँले के दिएको छ त, स्विमिङ पुलको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् यो। त्यसपछि write the formula to find the area of के भन्छ स्विमिङ पुल, त्यो चाहिँ तपाईँले लेख्न भन्छ। यहाँ चाहिँ पाइ आर स्क्वायर दिएको छ नि, त्यो पनि लेख्न सक्नुहुन्छ, ठ्याक्कै भयो। त्यसपछि अब स्विमिङ पुलको क्षेत्रफल कति हुन्छ, what is the area of the swimming pool, यो म पत्ता लगाउँछु। एन्सर लिएर काम हुँदैन, यो चाहिँ ए लेख्दा हुन्छ, तर यसको चाहिँ तपाईँले चाहिँ प्रोसेस चाहिँ हेराउनुपर्छ। सो यसको म बनाउँछु, पहिला क्वेसन बुझ्दै जानुहोस्। पहिला के छ, तपाईँले चाहिँ यो स्विमिङ पुलको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्न भन्छ। त्यसपछि स्विमिङ पुलको चाहिँ क्षेत्रफल कति छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ छ अब स्विमिङ पुल बाहेक बाँकी भागको क्षेत्रफल कति छ भन्नाले what is the area of remaining part except the swimming pool यता भन्दैछ। सो अब त्यसपछि अब लास्टै छ सुभाष सो के भन्छ सुभाष सो कम्पाउन्डमा एक फनको तार के भन्छ तारबार लगाउन चाहन्छन् भन्नाले यदि प्रति मिटर चाहिँ तारको मूल्य रु 45 छ भने कम्पाउन्डमा तारबार लगाउनको लागि लाग्ने जम्मा खर्च पत्ता लगाउनुहोस् भन्नाले Subhash wanted to fence the compound by wire at once होइन, find the total cost fencing the compound if the cost per meter wire is यता 45 यता दिएको छ रुपिज। ल अब यसलाई चाहिँ कसरी गर्ने त? अब म चाहिँ तपाईँले चाहिँ यो जुन 5 नम्बरको जुन छ त्यसको चाहिँ डिटेलमा चाहिँ एन्सर चाहिँ भन्छु र यसलाई चाहिँ कसरी लेख्ने त्यो पनि प्रोसेसहरू भन्नेछु। सो यता हेर्नुहोस् त, अब सबभन्दा पहिला तपाईँले चाहिँ यहाँ क्वेसन नम्बर चाहिँ लेख्नुहोला। त्यसपछि यहाँ चाहिँ हाम्रो जुन प्रश्न सकेको छ त्यसपछि हामी के गर्नु त यता लाइन चाहिँ कोर्न चाहिँ नभुल्नु होला, लाइन पनि कोरिहाल्नु होला। त्यसपछि यता हेर्नुहोस् त, अब यहाँ ए नम्बर छ 5 को ए चाहिँ भयो भन्नाले the formula to find the area of swimming pool के भयो त is pi are square चाहिँ लेखिदिनु होला। अब ए को चाहिँ हाम्रो सक्छ। त्यसपछि बी को कुरा गर्नु भने द के भन्छ एरिया अफ स्विमिङ पुल के हुन्छ त पाई आर स्क्वायर हुन्छ कि हुँदैन? सो तपाईँले के गर्नु त अब पाइको भ्यालु कति हुने भयो त 22/7 चाहिँ हुने भयो र आरको रेडियस चाहिँ कति दिएको छ हामीलाई 7 दिएको छ भन्नाले 7 को स्क्वायर चाहिँ गर्नुभयो भने तपाईँले 7 इन्टु 7 कति भयो त 49 भयो र 22/7 चाहिँ यता छँदैछ। त्यसपछि यता चाहिँ काट्नुभयो भने 7 1 जा 7, 7 7 चाहिँ कति भयो त 49। यहाँ चाहिँ कति आउने भयो त तपाईँको यहाँ यो 7 चाहिँ आउने भयो र तपाईँले चाहिँ 22 र 7लाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने तपाईँले कति पाउन सक्नुहुन्छ त 154 चाहिँ पाउन सक्नुहुन्छ। ल यो बीको पनि कम्प्लिट भयो। त्यसपछि अब सीको कुरा गर्ने हो भने अब area of a compound house कति छ त ए टूको कुरा गर्ने हो भने अब एरिया चाहिँ निकाल्नको लागि के गर्नुपर्छ त एल इन्टु बी, किनभने यो त के छ त रेक्ट्याङ्गल छ, अब आयताकार छ। अब आयताकारको चाहिँ निकाल्ने क्षेत्रफल निकाल्ने सूत्र के आउँछ त एल इन्टु बी। अब तपाईँले 30 इन्टु 22 चाहिँ गर्नुभयो भने क्वेसन अनुसार तपाईँले कति पाउन सक्नुहुन्छ त यो 660 चाहिँ पाउन सक्नुहुनेछ। ल त्यसपछि अब तपाईँले चाहिँ भन्छ अब now area of remaining part except swimming pool. अब स्विमिङ पुल बाहेकको चाहिँ निकाल्ने हो भने अब तपाईँले कति पाउन सक्नुहुन्छ त ए टू गर्नु होला। ए टू भनेको तपाईँको यो भयो, यसलाई ए टू भनेको छु छैन। सो ए टू माइनस तपाईँले के गर्नु होला त यो जुन 154 आएको छ त्यसलाई पनि घटाइदिनु होला। त यो चाहिँ एक्सेप्ट जुन छ बाँकी त्यो चाहिँ तपाईँको 506 जुन छ त्यो चाहिँ तपाईँको फाइनल एन्सर चाहिँ हुन्छ। ल त्यसपछि अब तपाईँले चाहिँ यता हेर्नुहोस् त, अब डी नम्बरमा छ पेरिमिटर अफ कम्पाउन्ड के भन्छ अफ हाउस निकाल्नुभयो भने तपाईँले चाहिँ यो के छ त पेरिमिटर निकाल्ने सूत्र के छ त अब तपाईँले 2 into L plus B, 2 चाहिँ लेख्नु होला। त्यसपछि एल भनेको 30 र बी भनेको तपाईँको 22। त यसरी गर्नुभयो भने तपाईँले यहाँ कति भयो त 2, त्यसपछि 30 प्लस 22 गर्नुभयो भने 52 चाहिँ पाउन सक्नुहुन्छ र 52 इन्टु 2 गर्नुभयो भने 104 चाहिँ तपाईँले पाउन सक्नुहुन्छ एन्सर। सो त्यसैले अब यता कुरा गर्ने हो भने यता हेर्नुहोस् त total cost of fencing the compound के भन्छ टी इक्वल टु के लेख्न सक्नुहुन्छ त आर लेख्न सक्नुहुन्छ। आर भनेको तपाईँको रेट कति छ त 45 रुपियाँको दरले छ र पी भनेको पेरिमिटर, पेरिमिटरको आधारमा तपाईँले चाहिँ त्यो गर्नुपर्ने हुन्छ। सो are भनेको रेट भने कति पर्छ त प्रति चाहिँ तपाईँको 45 रुपियाँ पर्छ भने 104 मिटर छ यता। सो तपाईँले चाहिँ यति गर्नुभयो भने तपाईँले ठ्याक्कै कति पाउन सक्नुहुन्छ त यो 45 इन्टु 104 गर्नुभयो भने यो 4680 चाहिँ तपाईँले रिसिभ गर्न सक्नुहुन्छ एन्सर। सो यति चाहिँ हाम्रो भयो। ल सो अब म तपाईँले चाहिँ लाग्छु यो 6 नम्बरतिर। सो अब 6 नम्बरको पनि हेरौँ। अब तपाईँले चाहिँ यहाँ छ, अब 6 नम्बरको भन्छ यहाँ हेर्नुहोस् त, अब वाइको घाताङ्क कति हुँदा सोको मान चाहिँ 1 बाई के भन्छ त के यहाँ भन्छ तपाईँलाई 1 बाई वाइ स्क्वायर चाहिँ हुन्छ। What should be the power of y so that its value will be 1 by यता चाहिँ तपाईँलाई भन्छ। सो अब तपाईँले चाहिँ यहाँ -2 दिएको छ कि छैन। सो तपाईँले चाहिँ अब यो चाहिँ कसरी हुन्छ त्यो म तपाईँलाई भन्छु। त्यसपछि यता हेर्नुहोस् त, यसलाई पनि सोल्युसन गर्नुपर्ने हुन्छ। 6 को बी छ भन्नाले अब तपाईँले चाहिँ सिम्प्लिफाई गर्न भन्छ। यो चाहिँ तपाईँले चाहिँ सिम्प्लिफाईबाट चाहिँ आएको छ, अल्जेब्राबाट, अल्जेब्रिक फ्र्याक्सनबाट। तपाईँले a square minus 9a plus 18 चाहिँ यता दिएको छ। त्यसपछि तलमा अब a square minus 7a plus 6 चाहिँ दिएको छ र यसलाई पनि सोल्युसन गर्नुपर्ने हुन्छ। सो अब 6 को चाहिँ ए र बी चाहिँ दुवैलाई चाहिँ हेरौँ। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ के गर्नु होला त, यहाँ क्वेसन नम्बर यहाँ त चाहिँ 6 चाहिँ लेखिदिनु होला। त्यसपछि यहाँ यसको चाहिँ सोल्युसन गर्दाखेरि 1 बाई वाइको स्क्वायर चाहिँ गर्दाखेरि अब यसको चाहिँ एन्सर चाहिँ तपाईँको कति हुने भयो त, वाइको पावर -2 हुँदा चाहिँ जे भनेको थियो त्यो अनुसार चाहिँ यो 1 बाई को पावर कति हुन्छ त, वाइको भ्यालु चाहिँ 2 चाहिँ हुन्छ यता चाहिँ भन्छ। सो अब तपाईँले चाहिँ यो कुन नियममा गयो त, यो घाताङ्कको नियम छ भन्नाले 1 बाई एक्स स्क्वायर चाहिँ गर्नुभयो भने यता हेर्नुहोस् त, 1 बाई एक्स स्क्वायर चाहिँ गर्नुभयो भने यहाँ चाहिँ के हुन्छ त, ए को पावर चाहिँ के हुन्छ त, यता माइनस एक्स चाहिँ हुने भयो। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यो 6 नम्बरको बीको कुरा गर्ने हो भने यता मैले चाहिँ तपाईँलाई के गरेको छु त, यता ठ्याक्कै अब यो क्वेसन भयो, यो क्वेसन मैले चाहिँ सारेको छु, क्वेसन भयो। यता यो पहिला क्वेसनै बुझ्नुपर्छ। A square minus 9 a plus 18 दिएको छ, त्यसपछि a square minus 7 a plus 6 चाहिँ दिएको छ। सो यो चाहिँ तपाईँको क्वेसन नै भयो। त्यसपछि यता सोल्युसन चाहिँ गर्दाखेरि यता हेर्नुहोस् त, अब ए स्क्वायर चाहिँ गर्नुहोला, त्यसपछि माइनस, अब तपाईँले चाहिँ यता हेर्नुहोस् त, अब 9को चाहिँ त्यो फ्याक्टराइज चाहिँ गर्नुपर्ने हुन्छ। 9को फ्याक्टराइज चाहिँ गर्नुभयो भने के हुन्छ, त्यो चाहिँ तपाईँले चाहिँ गरेर चाहिँ हेर्नु होला। यहाँ चाहिँ तपाईँले चाहिँ त्यो गर्नुभयो भने कति हुन्छ त, 6 प्लस यदि तपाईँले 3 गर्नुभयो भने कति हुन्छ त, 9 हुन्छ। र 6 इन्टु 3 चाहिँ तपाईँले गर्नुभयो भने मल्टिप्लाई गर्नुभयो भने तपाईँले 18 चाहिँ पाउन सक्नुहुन्छ। र हामीलाई यस्तै नम्बर चाहिँ चाहिन्छ। सो तपाईँले चाहिँ ए चाहिँ यता लिइहाल्नु होला, माइनस ए लिइहाल्नु होला, त्यसपछि 6 प्लस 3 चाहिँ गर्नुभयो भने 9 पनि हुन्छ। सो अब तपाईँ प्लस 8 तल पनि तपाईँले सेमै प्रोसेस चाहिँ गर्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, ए स्क्वायर छ, त्यसपछि अब 6 1 जा 6 भन्नाले यसलाई पनि तपाईँले चाहिँ फ्याक्टराइज चाहिँ गर्नुभयो भने कति हुन्छ त, 2 इन्टु 3 चाहिँ गर्नुभयो भने कति हुन्छ त, 6, र 3बाट चाहिँ तपाईँले 2 घटाउनु भयो भने के हुन्छ त, 1 चाहिँ आउँछ। सो तपाईँले चाहिँ यही प्रोसेस पनि यता चाहिँ गर्दा चाहिँ केही असर चाहिँ पुग्दैन। सो अब तपाईँले चाहिँ यहाँ मैले के गरेको त, 6 प्लस 1 चाहिँ मैले गरेको छु। सो यता हेर्नुहोस् त, 6 प्लस 1 त्यसपछि प्लस यहाँ 6 चाहिँ गरेको छु, 16 चाहिँ छैन, यो 6 छ, त्यो तपाईँले बुझ्नुपर्छ। त्यसपछि यहाँ मैले के गरेँ त, अब ए स्क्वायर त्यसपछि माइनस यो माइनसको माइनस, त्यसपछि यो 6 र एलाई मल्टिप्लाई गर्दाखेरि 6 ए भयो, त्यसपछि माइनस र प्लस चाहिँ गर्दाखेरि चाहिँ तपाईँको कति भयो त, माइनस चाहिँ हुने भयो। त्यसपछि 3 र ए, यता हेर्नु 3 र एलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि के भयो त, 3 चाहिँ हुने भयो। र यो जुन प्लस 18 छ जस्ताको त्यस्तै छ, यो चाहिँ बुझ्नु पर्यो। त्यसपछि तलमा ए स्क्वायर चाहिँ हुने भयो, त्यसपछि 6 र एलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि के भयो त, तपाईँको 6 ए चाहिँ हुने भयो। त्यसपछि माइनस र प्लस चाहिँ गर्दाखेरि यो के हुने भयो त, माइनस र प्लस गर्दाखेरि चाहिँ माइनस चाहिँ हुने भयो। त्यसपछि अब तपाईँले चाहिँ 1 यता हेर्नुहोस् त, यो 1 र यताको जुन ए छ त्यसलाई मल्टिप्लाई गर्दाखेरि तपाईँको के भयो हुने भयो त, यो तपाईँको ए नै हुने भयो। त्यसपछि प्लस के छ त, 6 छ, 16 चाहिँ छैन, 6 चाहिँ भयो तपाईँको। त्यसपछि यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब कमन चाहिँ लिनुपर्ने हुन्छ। अब कमन चाहिँ लिनुभयो भने यता हेर्नुहोस् त, अब माथिको चाहिँ कुरा गर्छु। अब यहाँ एक्स के छ त, ए स्क्वायर छ, त्यसपछि यहाँ 6 ए छ भन्नाले तपाईँले चाहिँ ए चाहिँ कमन लिइहाल्नुभयो भने कति रहन्छ त यहाँ तपाईँको, अब यहाँ चाहिँ एउटा ए रहन्छ, त्यो ए मैले यता लेखिदिएको छु। त्यसपछि अब यहाँ चाहिँ के छ त, 6 ए थियो भने यहाँ चाहिँ के हुन्छ त, 6 मात्रै बाँकी रहन्छ। त्यसपछि माइनसको माइनस, त्यसपछि तपाईँले चाहिँ यो लेखिहाल्नु, त्यसपछि 3को 3 मैले यहाँ लेखिदिएको छु। त्यसपछि अब तपाईँले चाहिँ 3 लिएर चाहिँ यदि यता हेर्नुहोस् त, त्यसपछि तपाईँले यहाँ माइनस र माइनस र प्लस चाहिँ गर्दाखेरि तपाईँको कति हुन्छ त, माइनस। त्यसपछि अब 3 लिएर 18मा चाहिँ डिभाइड गर्नुभयो भने तपाईँले कति पाउन सक्नुहुन्छ, ठ्याक्कै 6 चाहिँ पाउन सक्नुहुनेछ। ल माथिको प्रोसेस चाहिँ तपाईँले बुझिसक्नु भएको होला। त्यसपछि अब तपाईँले तलमा पनि के गर्नु होला त, यहाँ यो कमन लिनु होला। त यहाँ कमन लिनुभयो भने के हुन्छ त, यहाँ ए चाहिँ आउने भयो। त्यसपछि यहाँ अब ए नै बाँकी छ। त्यसपछि यहाँ 6बाट पनि कमन लिइहाल्नुभयो भने तपाईँको 6 यहाँ बाँकी रहन्छ। त्यसपछि अब कति रहन्छ तपाईँको माइनस, त माइनस पनि मैले लेखेको छु। त्यसपछि यहाँ ए छ भने ए भनेको तपाईँको 1, यो 1 लेख्नु होला, 1। ल 1 चाहिँ भइसकेपछि तपाईँको यहाँ ए लेख्नु होला। त्यसपछि अब माइनस र माइनस चाहिँ तपाईँको के हुने भयो त, प्लस चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यता यो लेख्न सक्नुहुनेछ। ल माइनस र प्लस माइनस चाहिँ हुन्छ। सो यता माइनस र माइनस चाहिँ माइनस प्लस माइनस र माइनस माइनस प्लस चाहिँ हुन्छ, त्यो मैले सम्झ भन्नु खोजेको थिएँ। त्यसपछि तपाईँले के गर्नु होला त, अब ए माइनस 6 र ए माइनस 6 के गर्नु त, एक ठाउँमा चाहिँ लेखिहाल्नु होला। ल त्यसपछि तपाईँले के गर्नु त, ए माइनस 3 के भन्छ ए, त्यसपछि माइनस 3लाई यता चाहिँ माथिमा तपाईँले लेखिहाल्नु होला, माथिको चाहिँ भयो, बुझिहाल्नु भयो। त्यसपछि अब ए माइनस 6 त्यसपछि ए माइनस 6 तपाईँले तलमा लेखिहाल्नु होला। त्यसपछि बाँकी के छ त, ए त्यसपछि माइनस 1, त ए माइनस 1 चाहिँ तपाईँले यता चाहिँ तपाईँले लेख्न सक्नु हुनेछ। ल त्यसपछि अब ए माइनस 6 र ए जुन माइनस 6 छ त्यो चाहिँ के भयो त, हाम्रो काटिने भयो। ल त्यसपछि अब यो काटिदिनु भयो भने ए माइनस 3 ए माइनस 3 त्यसपछि यहाँ ए माइनस 1 चाहिँ हुने भयो। ल यो चाहिँ हाम्रो भइहाल्यो। त्यसपछि अब हाम्रो यो पनि हाम्रो पुरै कम्प्लिट चाहिँ सकेको छ। सो अब तपाईँले चाहिँ यहाँ 7 नम्बरको एमा दिएको छ। अब खण्डीकरण चाहिँ तपाईँलाई गर्नुहोस् भन्दैछ। सो खण्डीकरण के छ त, x square minus 9 x plus 20 चाहिँ यता दिएको छ। अब यता खण्डीकरण भन्दैछ। त्यसपछि अब तपाईँले के भन्छ, लेखाचित्र विधिको प्रयोगबाट रेखाहरू के भन्छ, x plus 2 y plus 8 र x plus y equal to 5 ले प्रतिच्छेदन गर्ने बिन्दु पत्ता लगाउनुहोस्। Find the point of intersection of lines x plus 2 y त्यसपछि इक्वल टु 8 एन्ड x plus y equal to 5 by using graphical method यता भन्दैछ। सो अब तपाईँले चाहिँ यसलाई चाहिँ गर्नुभयो भने यता हेर्नुहोस् त 7 नम्बरको, यता हेर्नुहोस् त अब तपाईँले चाहिँ 7 नम्बरको सोल्युसन चाहिँ गर्दाखेरि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, यसलाई गर्न सक्नुहुन्छ। यता हेर्नुहोस् त अब 20लाई चाहिँ यदि तपाईँले फ्याक्टराइज गर्नुभयो भने 20लाई तपाईँले 20लाई पनि फ्याक्टराइज चाहिँ गर्नुभयो भने तपाईँले 20लाई फ्याक्टराइज चाहिँ गर्न सक्नुहुन्छ। यता हेर्नुहोस् त अब तपाईँले के गर्न सक्नुहुन्छ, 2ले चाहिँ गर्नुभयो भने यहाँ कति हुन्छ त, 10 चाहिँ तपाईँको हुने भयो। त्यसपछि यहाँ हेर्नुहोस् त, त्यो चाहिँ फेरि चाहिँ त्यो गर्नुभयो भने यहाँ चाहिँ यता हेर्नुहोस् त त्यो कति हुने भयो त 5, सरी यता 5। सो तपाईँले कति पाउन सक्नुहुन्छ त, यता 2 प्लस 2 गर्नु भने 4 भयो, त्यसपछि 4 प्लस कति हुन्छ त 5, कति हुन्छ त 9 चाहिँ हुने भयो। सो मैले चाहिँ यसरी चाहिँ गरेको छु। सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ गर्नु होला, एक्स स्क्वायर पछि माइनस 5x त्यसपछि माइनस 4x plus 20 चाहिँ तपाईँले गर्नु होला। त्यसपछि कमन चाहिँ लिइहाल्नु होला, यो कमन छ जुन भर्खरै मैले चाहिँ तपाईँलाई सिकाएँ, यहाँ चाहिँ कमन लिइहाल्नु होला। कमन लिइसकेपछि तपाईँको यति चाहिँ यो सक्छ। त्यसपछि बी नम्बरको कुरा गर्ने हो भने अब x plus 2y equal to 8 चाहिँ हुने भयो फर्स्ट इक्वेसन। त्यसपछि x plus y equal to के हुन्छ त, x plus y equal to के हुन्छ त 5, यो सेकेन्ड इक्वेसन। अब फ्रम फर्स्ट के हुन्छ त, फ्रम इक्वेसन फर्स्ट एन्ड यो तपाईँले चाहिँ यता दिएको छ। सो तपाईँले चाहिँ यति मजाले चाहिँ यसलाई ग्राफिकल मेथडबाट चाहिँ गर्न सक्नुहुन्छ। सो ग्राफिकल मेथडबाट चाहिँ गर्नुभयो भने तपाईँले ठ्याक्कै चाहिँ तपाईँले चाहिँ यस्तो गरेर तपाईँलाई फाइनल जुन एन्सर छ तपाईँले 2 एन्ड एक्सको भ्यालु कति हुन्छ 2 र वाइको भ्यालु कति हुन्छ तपाईँको 3 चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यसरी पत्ता लगाउन सक्नुहुन्छ। सो यति लेखिहाल्नु होला। ल अब तपाईँलाई चाहिँ म लाग्छु 8 नम्बरतिर। अब 8 नम्बरतिर कुरा गर्ने हो भने अब तपाईँले चाहिँ 8 नम्बरमा के भन्छ, ल अब 8 नम्बरमा भन्छ तपाईँले ए नम्बरमा ल सब पत्ता लगाउनु, find the LCM of x square minus 5x plus 6। यता चाहिँ तपाईँले यसलाई तपाईँले एलसिएम पत्ता लगाउन भन्छ। तपाईँले दुईवटा चाहिँ दिएको छ, x square minus 5x plus 6, त्यसपछि एक्सको पावर क्यू, त्यसपछि माइनस 4x चाहिँ तपाईँले दिएको छ। त्यसपछि अब तपाईँले चाहिँ दिएको छ यता अब यदि पी माइनस 1 के भन्छ 1 by p equal to 7 भयो, पी स्क्वायर त्यसपछि प्लस 1 बाई पी के भन्छ 1 बाई पी स्क्वायरको मान चाहिँ पत्ता लगाउनुहोस्, त्यो चाहिँ तपाईँलाई लगाउन चाहिँ भन्दैछ। सो अब यसको पनि म तपाईँलाई चाहिँ सल्युसन चाहिँ गरिदिन्छु यो 8 नम्बरको।
की भेलै? हँ।
यहाँ हेर्नुहोस् त अब क्वेसन नम्बर चाहिँ तपाईँले चाहिँ ठ्याक्कै यहाँ के गर्नु होला त, यहाँ 8 चाहिँ लेख्नु होला, क्वेसन नम्बर चाहिँ 8 लेख्नु होला। त्यसपछि यहाँ अब ए नम्बरमा चाहिँ के गर्नु होला त, फर्स्ट एक्सप्रेसन चाहिँ तपाईँले लेख्न नभुल्नु होला। त्यसपछि यहाँ के छ त, x square minus 5x plus 6 छ छैन, तपाईँले यसलाई के गर्न सक्नुहुन्छ त, 6लाई चाहिँ तपाईँले गर्नुभयो भने 6लाई यदि फ्याक्टराइज गर्नुभयो भने 2 3 कति हुन्छ त 6 हुन्छ कि हुँदैन। सो तपाईँले चाहिँ 2 र 3 जोड्नुभयो भने कति हुन्छ त 5 र 2 इन्टु 3 गर्नुभयो भने तपाईँको 6 चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यसरी यसलाई चाहिँ कमन लिएर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ खासै चाहिँ त्यति अप्ठ्यारो छैन, यो पहिलादेखि नै तपाईँले चाहिँ म भन्दै आएको छु। सो तपाईँले चाहिँ फेरि रिपिट गर्न चाहन्न। सो यो माइनस भयो, यो जति पनि छ यो माइनस छ, मैले मिस्टेकले चाहिँ प्लस लेखाइहालेको थिएँ, त्यसैले मैले चाहिँ यता सच्याएको छु। यो माइनस माइनस, यो पनि माइनस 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 माइनस, जम्मै के छ त यताको माइनस माइनस छ। सो त्यसपछि अब सेकेन्ड एक्सप्रेसनको कुरा गर्ने हो भने अब यता चाहिँ तपाईँले अप्ठ्यारो हुनसक्छ। सो तपाईँले के गर्नु त, एक्सको पावर क्यू छ, त्यसपछि माइनस 4x छ भने तपाईँले के गर्नु त कमन लिइहाल्नु होला। कमन लिनुभयो भने यहाँ के हुन्छ त एक्स पावर 2 हुन्छ, त्यसपछि यहाँ 4को 4 चाहिँ हुने भयो। त्यसपछि अब के गर्न सक्नुहुन्छ यता तपाईँले चाहिँ x into x square minus के गर्न सक्नुहुन्छ, 4को चाहिँ स्क्वायर रुट निकाल्नुभयो भने के हुन्छ त 2 हुन्छ। सो 2 स्क्वायर चाहिँ यता हुने भयो। त्यसपछि तपाईँले के गर्नु सक्नुहुन्छ त अब यसलाई चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ ए प्लस बी, त्यसपछि के हुन्छ ए माइनस बी, त त्यही फर्मुला मैले यसलाई ढालिदिएको छु। सो तपाईँले चाहिँ यसरी गर्न सक्नुहुनेछ ल। त्यसपछि अब चाहिँ तपाईँले चाहिँ एलसिएम चाहिँ निकाल्नु पऱ्यो भने सबभन्दा पहिला तपाईँको मिलेको कुन छ त, मिलेको चाहिँ निकाल्नु पऱ्यो भने x minus 2, x minus 2 चाहिँ तपाईँले सबभन्दा पहिला चाहिँ तपाईँले लेखिहाल्नु होला x minus 2 मिलेको। त्यो चाहिँ अब बाँकी कुन रह्यो त, अब बाँकी कुन रह्यो त x minus 3, त्यसपछि यहाँ एक्स प्लस 2। सो तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले फाइनल एन्सर चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुनेछ ल। यसरी चाहिँ हाम्रो सकेको छ।
झापा तऽ नम्बर नहि आयल है। वएह देखै छियै हमहूँ अखनी। झापा
सो अब तपाईँलाई चाहिँ 9 नम्बरको यता हेर्नुहोस् त। अब सँगैको चित्रमा चाहिँ एबी प्यारल सिडी चाहिँ छन्। यदि पिआरबी के छ त, पिआरबी के दिएको छ त इक्वल टु कति छ त 2x plus 10 degree छ र के भन्छ आरएसडी x plus 40 degree भए निम्न प्रश्नहरूको चाहिँ उत्तर दिनुहोस् तपाईँले चाहिँ यता भन्दैछ ल।
सो तपाईँले चाहिँ यहाँ चाहिँ दिएको छ पिआरबी को भ्यालु कति दिएको छ त 2x plus 10 degree. त्यसपछि अब तपाईँले चाहिँ यता बिआर यता जुन हेर्न सक्नुहुन्छ आरएस जुन डी छ त्यसको भ्यालु चाहिँ कति दिएको छ त यता तपाईँले एक्स प्लस 40 डिग्री चाहिँ दिएको छ। सो अब तपाईँले चाहिँ के निकाल्न भन्छ त त्यो पहिला हेरौँ यता। अब एक जोडी एकान्तर कोणको नाम लेख्नुहोस् भन्नाले write a pair of alternate angle, त्यो चाहिँ तपाईँलाई भन्दैछ। सो तपाईँले यता हेर्नुहोस् त, अब यहाँ चाहिँ एन्सरमा तपाईँले चाहिँ एआरएस एन्ड के छ त आरएसडी चाहिँ तपाईँले भन्छ। त्यसपछि अब के भन्छ बी नम्बरमा के पिआरबी र एङ्गल आरएसडी बराबर छन्, कारण दिनुहोस्। Are angle PRB and angle RSD equal, give reason यता तपाईँले भन्छ भने त्यसपछि तपाईँले भन्छ एक्सको मान पत्ता लगाउनुहोस्। अब तपाईँले म ठ्याक्कै यो 9 नम्बरको जुन छ त्यसको डिटेल सल्युसन चाहिँ म तपाईँलाई यता गरिदिन्छु।
आँय?
सो यहाँ हेर्नुहोस् त,
आइ खाइ लए।
अब यहाँ चाहिँ तपाईँले चाहिँ 9 नम्बरको चाहिँ लेख्नुभयो भने अब के हुन्छ त, तपाईँले चाहिँ के भन्छ त्यो एङ्गलको नाम लेख्न भनेको छ त्यो चाहिँ के हुन्छ त एङ्गल पिआरबी, त्यसपछि यहाँ के हुन्छ त आरएसडी चाहिँ हुन्छ। त्यसपछि अब बी नम्बरको लेख्नुभयो भने because they are corresponding angle, त्यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ किन त्यो के हो त करस्पोन्डिङ एङ्गल चाहिँ हुने भयो। त्यसपछि अब तपाईँले चाहिँ एक्सको भ्यालु चाहिँ निकाल्नु पऱ्यो भने अब के गर्न सक्नुहुन्छ त 2x plus 10 त्यसपछि इक्वल टु एक्स प्लस 40 डिग्री चाहिँ लेख्न सक्नुहुन्छ, बिङ करस्पोन्डिङ एङ्गल चाहिँ तपाईँले कारणमा लेख्नु होला। त्यसपछि के हुन्छ त अब तपाईँले के गर्नु त साइड चेन्ज गर्नु होला। यहाँ के छ त अब 2x छ, तपाईँले के गर्नु त यो एक्सलाई त्यो साइडमा पठाउनु भयो भने के हुन्छ त 2x minus x चाहिँ हुन्छ। त्यसपछि अब तपाईँले यो 10लाई चाहिँ यो साइडमा चाहिँ पठाउनु भयो भने के हुन्छ त 40 माइनस के हुन्छ त 10 चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यता गर्दाखेरि 2xबाट चाहिँ एक्स घटाउनु भयो भने एक्स, त्यसपछि 40बाट 10 चाहिँ घटाउनु भयो भने कति हुन्छ त तपाईँको 30 चाहिँ हुने भयो। सो तपाईँको चाहिँ यसरी कम्प्लिट चाहिँ एन्सर चाहिँ तपाईँले चाहिँ पाइसक्नु भएको छ। ल अब तपाईँले चाहिँ यति चाहिँ पाइसक्नु भएको छ। त्यसपछि म लाग्छु अब 10 नम्बरतिर। सो तपाईँले चाहिँ पुरै एन्सर चाहिँ टिपोट गरिहाल्नु होला। ल अब तपाईँले चाहिँ यहाँ दिएको छ एउटा विकर्ण कति छ त 6.5 सेन्टिमिटर र विकर्णहरू बिचको कोण कति छ त 30 डिग्री भएको आयतको रचना गर्नुहोस् र construct an rectangle having a diagonal 6.5 centimeter and angle between diagonals is कति हुन्छ त 30 डिग्री चाहिँ तपाईँले भन्छ। सो त्यसपछि बी नम्बरमा यो ए को भयो, 10 को एमा चाहिँ तपाईँले यति गर्न भन्छ। ल त्यसपछि अब तपाईँले चाहिँ बी नम्बर दिएको छ, दिएको चित्रमा एबी प्यारल सिडी भयो के हुन्छ त तपाईँलाई ट्रायङ्गल एओबी र ट्रायङ्गल सिओडी समरूप हुन्छन् भनी प्रमाणित गर्नुहोस्। अब तपाईँले चाहिँ इङ्ग्लिसमा पनि यता दिएको छ, सो तपाईँले चाहिँ यो पढिहाल्नु होला। ल अब म लाग्छु अब 10 नम्बरको सल्युसनतिर। ल अब 10 नम्बरमा तपाईँले चाहिँ 10 नम्बरको ए चाहिँ सल्युसन गर्नुभयो भने अब to construct a rectangle having diagonal 6.5 centimeter यहाँ दिएको छ and angle between diagonal is 30 degree. So step of construction चाहिँ तपाईँले चाहिँ गर्नुभयो भने तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले गरिहाल्नु होला। सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ त draw line segment AC equal to कति हुन्छ त 6.5 सेन्टिमिटर। यता के गर्नु होला त एसी के गर्नु होला त 6.5 सेन्टिमिटर चाहिँ तपाईँले यता ड्रो चाहिँ गरिहाल्नु होला। त्यसपछि अब तपाईँले के छ त बाइसेक्ट लाइन एसी एट 0। अब तपाईँले बाइसेक्ट एउटा लाइनलाई चाहिँ के गर्नुपर्छ त जिरोमा भन्नाले यता चाहिँ तपाईँले काट्नुपर्छ यता यता बाइसेक्ट भन्नाले यतादेखि यता, बाइसेक्ट भन्नाले यहाँदेखि यहाँ दुईवटा डायगोनल बन्छ कि बन्दैन, यो चाहिँ भयो। ल यो भयो एबी, त्यसपछि यो भयो बिसी, यो भयो सिडी। ल यति चाहिँ तपाईँले बुझ्नुपर्छ। तपाईँले यसरी कोडिहाल्नु होला। ल त्यसपछि के भन्छ तपाईँलाई यो चाहिँ बुझिसक्नुभयो। त्यो चाहिँ अब भन्छ एट जिरोमा तपाईँलाई ड्रो एन एङ्गल सिओएक्स कति छ त 30। अब सिओएक्स तपाईँलाई भन्छ, सिओएक्स 30 चाहिँ तपाईँले बनाउन भन्छ। सिओएक्स भन्नाले अब 30 चाहिँ तपाईँले बनाउन भन्छ। ल 30 चाहिँ तपाईँले बनाउनु होला। त्यसपछि अब के भन्छ यति चाहिँ भइसकेपछि अब त्यसपछि अब के भन्छ from 0 draw an arc OD 3.5 centimeter। OD तपाईँले ओडी चाहिँ भन्छ, ओडी यहाँदेखि यहाँसम्म। ल ओडी चाहिँ त्यो गर्नु होला। यति चाहिँ तपाईँले बुझिसक्नु भएको छ। ल त्यसपछि अब यति भइसके पश्चात अब तपाईँले के भन्छ त OX at D and draw another arc ओबीमा तपाईँले चाहिँ अर्को आर्क चाहिँ तपाईँले ओबीमा होइन ओबीमा चाहिँ तपाईँले यता त्यो गर्न भन्दैछ। ल सो अब त्यसपछि जोइन एबी, जोइन के के गर्न भन्छ एबी पहिला ए र बीलाई चाहिँ तपाईँले जोइन गर्नुहोस्, जोइन गरिहाल्नु होला। त्यसपछि अब पछि बिसी, पछि बिसीलाई पनि जोइन गरिहाल्नु होला। ल त्यसपछि तपाईँले के भन्छ सिडी, सिडी जोइन गरिहाल्नु। त्यसपछि के भन्छ डिए, यसलाई जोडिहाल्नु भयो भने तपाईँको के हुन्छ त एउटा बनिहाल्यो। ल त्यसपछि हेन्स एबिसिडी रिक्वायर्ड रेक्ट्याङ्गल तपाईँको बनिहाल्यो। ल यसलाई म हल्का इरेज गरिदिन्छु तपाईँलाई सजिलो होस् भनेर। ल गरिहाल्यो होला। त्यसपछि बी नम्बरको चाहिँ सोल्युसन गर्नुभयो भने यता हेर्नुहोस् त, त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ गिभन अब तपाईँले ए प्यारल सी चाहिँ दिएको छ। अब त्यसपछि टु प्रुफ तपाईँले के भन्छ त ट्रायङ्गल एओबी, त्यसपछि के हुन्छ समरूप चाहिँ तपाईँको ट्रायङ्गल सिओडीसँग हुन्छ, त्यो तपाईँले चाहिँ देखाउनु भन्छ। सो तपाईँले चाहिँ के गर्नु होला त, अब तपाईँले चाहिँ यो गर्नुपर्ने हुन्छ। सो तपाईँले यहाँ सिरियल नम्बर चाहिँ लेखिदिनु होला। त्यसपछि यहाँ यो 1 भयो। त्यसपछि यहाँ हेर्नुहोस् स्टेटमेन्ट चाहिँ पनि दिनु होला, त्यसपछि यो सिरियल नम्बर, त्यसपछि रिजन पनि दिनु होला। त्यसपछि हेर्नुहोस् त इन ट्रायङ्गल एओबी एन्ड सिओडीमा के छ त, अब त्यो तपाईँले लेख्नु होला। यता हेर्नुहोस् त अब सिओडी बराबर चाहिँ के आउँछ त एबिओ चाहिँ हुन्छ। किन हुन्छ त कमन एङ्गल, त्यो तपाईँले लेख्नु होला। त्यो तपाईँले चाहिँ योबाट पनि तपाईँले चाहिँ हिन्ट लिन सक्नुहुन्छ, यस्तो खालको बनाएर तपाईँले यस्तै खालको बनाउनु होला। ल त्यसपछि अब सिडिओ बराबर के हुन्छ त एङ्गल बिएओ, किन लेख्नु होला त यो त कमन एङ्गल, यो पनि भयो। त्यसपछि सिओडी, त्यसपछि एङ्गल के इक्वल टु के हुन्छ त एङ्गल एओबी, किन हुन्छ त कमन एङ्गल। उहाँले यो चाहिँ केबाट चाहिँ प्रुफ भयो त एए, उहाँले एङ्गल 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 योबाट चाहिँ तथ्यबाट चाहिँ यो प्रुफ चाहिँ हुने भयो। ल यसरी चाहिँ हाम्रो यो 10 नम्बरको पनि सकिएको छ। सो अब तपाईँले चाहिँ यता दिएको छ 11मा, अब दिएको कुन चाहिँ चित्र अक्षर के भन्छ असममिति छ लेख्नुहोस्। Write down which of the given figure letter is asymmetrical यता भन्छ। ल अब त्यसपछि तपाईँले चाहिँ भन्छ चित्रमा चाहिँ बुटबलबाट डी धनगढीको दिशा स्थिति 0 50 डिग्री छ भने तपाईँको धनगढी के भन्छ डी धनगढीबाट बी बुटबलको दिशा स्थिति पत्ता लगाउनुहोस् यता भन्दैछ। ल यहाँ चाहिँ तपाईँले चाहिँ यो पनि दिएको छ। सो तपाईँले चाहिँ यसको चाहिँ त्यो गर्नुभयो भने अब तपाईँले चाहिँ यसको म तपाईँले यो 11को एबी र सी पनि तपाईँले चाहिँ त्यो गरिदिन्छु। भिडियो पनि लामो हुँदैछ। सो तपाईँले चाहिँ यहाँ चाहिँ यो जुन छ नि figure I is a asymmetrical तपाईँले लेख्नु होला। जुन पहिलो छ आई त्यो सिमेट्रिकल चाहिँ हुन्छ। त्यसपछि बियरिङ के भन्छ bearing of D from B तपाईँले त्यो गर्नुभयो भने तपाईँले bearing of B from D 0 degree 0 यता कति छ त 50 डिग्री जुन छ त्यो तपाईँले 180 चाहिँ जोडिदिनु भयो भने 230 चाहिँ हुन्छ। यो बीको पनि भयो। त्यसपछि सीको चाहिँ हेर्नुभयो भने तपाईँले अब्जेक्ट के त इमेज, अब यो चाहिँ रिफ्लेक्सन गरेर तपाईँले यो पोइन्टहरू चाहिँ लेखिहाल्नु होला। यसमा मन लाग्दैन त्यति सम्झाउनु पर्छ। ल भिडियो पनि लामो हुँदैछ, तपाईँले सारिहाल्नु होला। ल अब तपाईँलाई अब कति दिएको छ यो चित्र पनि तपाईँले चाहिँ यसलाई देखाउन सक्नुहुन्छ। यो चित्र तपाईँले आफ्नो कपीमा बनाइहाल्नु होला। यो 11 नम्बरको नै छ, तपाईँले चाहिँ यो चित्र बनाइहाल्नु होला। ल यति। अब तपाईँले 12 नम्बरको म हल्का चाहिँ के के भन्दैछु। ल भिडियो पनि लामो हुँदैछ। यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यता भन्छ अब तल दिएको वृत्त चित्रले एउटा विद्यालयमा भएका विद्यार्थीहरूको के भन्छ त रुचिलाई चाहिँ डिग्रीमा देखाउँछ। उक्त विद्यालयमा जम्मा 720 जना विद्यार्थी छन् र the pie chart given below shows the hobbies of the students of a school in degrees. के भन्छ the total number of student के भन्छ इन स्कुल कति छ त यति चाहिँ तपाईँलाई छ भने अब जुन सूचक छ इन्डेक्स यता चाहिँ तपाईँले चाहिँ हल्का ल अब यहाँ हेर्नुहोस् त, यहाँ जुन छ अब तपाईँले चाहिँ यो सिङ्गिङमा चाहिँ तपाईँले कति छ त यो सिङ्गिङमा सिङ्गिङको चित्र सिङ्गिङ, त्यसपछि भयो तपाईँको डान्सिङ, पेन्टिङ, त्यसपछि रिडिङमा यिनीहरूको चाहिँ कति छ त यहाँ चाहिँ तपाईँले चाहिँ एक सय कति छ त यो 135 डिग्री छ, त्यसपछि यो 90 डिग्री छ, त्यसपछि यो 90 डिग्री छ, त्यसपछि यो 45 डिग्री छ। योबाट तपाईँले चाहिँ चिन्न सक्नुहुन्छ कुन के को लागि छ। ल ल यतिसम्म चाहिँ त अब भन्छ कुनमा सबैभन्दा कम विद्यार्थीहरूको चाहिँ रुचि देखाए, कुनमा सबभन्दा कम छ त यता हेर्नुहोस् त यो छ कि छैन 45, 45, यता हेर्नुहोस् त यो 45 सबभन्दा कम चाहिँ रहेको छ। ल त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि पढ्न रुचि राख्ने विद्यार्थीहरूको सङ्ख्या र नाच्ने रुचि राख्ने विद्यार्थीहरूको सङ्ख्या तुलनामा कति बढी छ, how many More students are there those hobbies in reading than dancing यता तपाईँले भन्दैछ। सो अब यसको चाहिँ त्यो हेर्ने हो भने अब यो 12 नम्बरको छ, लास्टै छ। तपाईँले चाहिँ यता के गर्न सक्नुहुन्छ त, the student list like के भन्छ त पेन्टिङ, सबभन्दा कम के मनपर्छ त पेन्टिङ चाहिँ मन पर्दो रहेछ। यता हेर्नुहोस् त पेन्टिङ पनि छ, हो पेन्टिङ छ कि छैन, सबभन्दा कम चाहिँ केमा रुचि देखाएको छ त पेन्टिङ। सो 45 चाहिँ के भयो त तपाईँको पेन्टिङ, सबभन्दा कम चाहिँ केमा चाहिँ रुचि देखाउँछ त पेन्टिङमा। सो तपाईँले चाहिँ पेन्टिङ चाहिँ लेख्न नभुल्नु होला। ल यहाँ मैले चाहिँ लेखाइदिन्छु, यता तपाईँले चाहिँ यो नोट गरिहाल्नु होला कपीमा। ल ल पेन्टिङ। त्यसपछि अब यो ए को एन्सर चाहिँ भयो हाम्रो कम्प्लिट। त्यसपछि बीको सल्युसन चाहिँ हेर्ने हो भने अब number of student like reading, त्यो के भन्छ त अब जस्तै सेन्ट्रल एङ्गल, त्यसपछि कति छ त तपाईँको 360 डिग्री एक्स टोटल भ्यालु चाहिँ तपाईँले गर्नु होला। त यो सेन्ट्रल एङ्गल तपाईँको कति छ त 135 छ कि छैन, त्यसलाई भाग कतिले गरिदिनु होला त यो 360ले चाहिँ भाग गर्नु होला। त्यसपछि मल्टिप्लाई कतिले गरिदिनु होला त 720ले चाहिँ गरिदिनु होला। भन्नाले अब 135मा तपाईँले 360ले चाहिँ भाग गरिदिनु होला, त्यसपछि मल्टिप्लाई 720 चाहिँ गर्नुभयो भने तपाईँले ठ्याक्कै 270 चाहिँ पाउन सक्नुहुनेछ। त्यसपछि अब सी नम्बरमा छ सोल्युसन, हेर्नुहोस् त अब number of student like dancing, अब सेन्ट्रल एङ्गल तपाईँ कति छ त 90 छ कि छैन डान्सिङ गर्ने हो। त्यसपछि अब पुरै एङ्गल चाहिँ तपाईँले कति लेख्नुपर्छ त 360, त्यसपछि इन्टु छ यो एक्स छैन इन्टु, त्यसपछि 720, टोटल भ्यालु कति छ त तपाईँको 720। सो तपाईँले चाहिँ 90मा 360ले भाग गरिदिनु होला, 90मा 360ले भाग गर्नु होला, त्यसपछि जति भ्यालु आउँछ त्यसलाई 720ले मल्टिप्लाई गरिदिनु भयो भने 180 तपाईँको एन्सर चाहिँ आउने भयो। त्यसपछि अब तपाईँलाई भन्छ यता hence number of student who likes dancing more than dancing कति छ त, 270बाट तपाईँले 180 घटाइदिनु भयो भने 90 चाहिँ तपाईँको ठ्याक्कै एन्सर चाहिँ आउँछ। सो अब मैले चाहिँ तपाईँहरूले चाहिँ यो कम्प्लिट यो जुन भिडियो थियो त्यसमा मैले चाहिँ तपाईँले चाहिँ पुरै सेट चाहिँ सल्युसन चाहिँ गराइदिएँ र कहीँ कतै चाहिँ तपाईँले चाहिँ बुझ्नु भएको छैन भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। र मैले चाहिँ जति गरे पनि अब त्यति भिडियो चाहिँ लामो बनाउँदिनँ, किनभने विद्यार्थी भाइ बहिनीहरू त्यति चाहिँ हेर्न मान्नु हुँदैन, त्यसैले म चाहिँ भिडियोमा हतार हतार चाहिँ बनाइराखेको हुन्छु, न त पहिला धेरै लामो भिडियो बनाउँथेँ, अरू विद्यार्थीहरू हेर्ने मानिराखेको हुँदैन कि, त्यसैले मैले चाहिँ भिडियोलाई अब बिस्तारै बिस्तारै चाहिँ छोटकरी चाहिँ मा चाहिँ बनाउँदै रहन्छु। तर तापनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ अब एउटै भिडियोमा चाहिँ एउटा सेट चाहिँ कम्प्लिट चाहिँ गर्ने चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ प्रोभाइड चाहिँ गरिदिनेछु, जसले गर्दा चाहिँ तपाईँहरूले पनि पछि गएर चाहिँ यस्तो खालको सेटहरू चाहिँ खोज्न चाहिँ अप्ठ्यारो चाहिँ नहोस् र एउटै भिडियोमा तपाईँहरूले चाहिँ पुरै कुरा चाहिँ समेट्न चाहिँ म प्रयास चाहिँ गर्नेछु। त्यस्तो उद्देश्यले मैले चाहिँ यस्तो खालको भिडियोहरू चाहिँ बनाइराखेको हुन्छु र भिडियोहरू चाहिँ तपाईँहरूले चाहिँ कस्तो लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला र कहीँ कतै र कुनै सब्जेक्टमा चाहिँ तपाईँहरूले चाहिँ अप्ठ्यारो भइराखेको छ भने तपाईँले चाहिँ त्यो पनि भन्न सक्नुहुन्छ। म चाहिँ आफूले फुर्सद पाएको बेलामा म तपाईँहरूले चाहिँ त्यो सल्युसन चाहिँ गराउने छु। सो तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै आफ्नो साथीहरूसँग पनि यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। र अब तपाईँको चाहिँ जुन बोर्ड जुन इक्जाम छ, अब तपाईँको चाहिँ बढी दिन चाहिँ छैन, अब तपाईँको नजिकै चाहिँ आउन थालेको छ। सो तपाईँले चाहिँ राम्रो चाहिँ मिहिनेत गरेर चाहिँ पढिदिनु होला र तपाईँहरूले चाहिँ तपाईँको चाहिँ मिहिनेतले चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउनेछ। सो तपाईँले चाहिँ राम्ररी चाहिँ पढ्नुहोला, याद पनि गर्नुहोला, प्र्याक्टिस पनि गर्नुहोला। अब म्याथमा त झनै चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त प्र्याक्टिस चाहिँ गर्नुपर्छ। अब प्र्याक्टिस गरेर नै चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त तपाईँहरूले चाहिँ राम्रो मार्क्स चाहिँ आउँछ। भन्नाले म्याथमा तपाईँले चाहिँ फर्मुलाहरू मात्रै चाहिँ याद गर्नुपर्छ, फर्मुला याद गर्नुहोस्, त्यसपछि जुन हिसाबहरू छ ज्योमेट्री भयो, त्यसपछि थुप्रै अन्य च्याप्टरहरू छ त्यसमा चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस चाहिँ गर्नै पर्छ। सो तपाईँले चाहिँ त्योहरू चाहिँ कुरा चाहिँ बुझिदिनु होला। र त्यसपछि तपाईँलाई चाहिँ अरू पनि कुरा म के भन्न चाहन्छु त तपाईँले चाहिँ के गर्नु होला त सबै विषयमा चाहिँ अनुपात चाहिँ मिलाउनु होला। धेरै जसो विद्यार्थीहरूलाई म के हेरिरहेको छु त अब जस्तै म्याथ राम्रो लाग्यो भने म्याथै पढेको पढे पढेको पढे र साइन्सलाई चाहिँ छोडिदिन्छ। सो साइन्स पनि पढ्नुहोस्, म्याथ पनि पढ्नुहोस्, इङ्ग्लिस पनि पढ्नुहोस्, सामाजिक पनि पढ्नु, सबै विषयलाई त्यति नै टाइम दिनुहोस् कि अब कुनै विषय चाहिँ सानो र ठुलो चाहिँ होइन। अब तपाईँको इन्ट्रेस्टको चाहिँ यो कुरा होइन कि तपाईँले चाहिँ यो राम्रो लाग्छ भने यही नै पढ्नुहोस्। तपाईँले चाहिँ अब मार्कको हिसाबले चाहिँ पढ्नुहोस् कि अब कुन विषयमा म चाहिँ कमजोर छु, कुन विषयमा चाहिँ म राम्रो छु। जुन विषयमा तपाईँ राम्रो हुनुहुन्छ भने त्यसलाई हल्का स्किप गरिदिँदा पनि हुन्छ। तपाईँले चाहिँ अरू जुन कमजोर जुन नआउने खालको सब्जेक्टहरू छ त्यसमा पनि राम्रो मिहिनेत गर्नुभयो भने तपाईँले ठ्याक्कै राम्रो खालको मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। अब यदि तपाईँले चाहिँ आएको विषयमा मात्रै मिहिनेत गर्नुभयो भने तपाईँले नआएको विषयमा तपाईँले चाहिँ फेल पनि हुन सक्नुहुन्छ, जसले गर्दा फेरि तपाईँले चाहिँ रिइक्जाम चाहिँ दिनु पर्ने चाहिँ अवस्था चाहिँ आउँछ। सो त्यसैले म चाहिँ तपाईँले के रिक्वेस्ट गर्न चाहन्छु त तपाईँले चाहिँ हरेक विषयलाई नै उति नै माया गर्नुहोस्, उति नै चाहिँ तपाईँले मिहिनेत गर्नुहोस् र कुनै सब्जेक्ट चाहिँ सानो र कुनै सब्जेक्ट चाहिँ ठुलो चाहिँ होइन, सबैमा चाहिँ मिहिनेत गर्नुभयो भने, सबैमा चाहिँ तपाईँले प्रपोर्सन रेसियो मिलाएर चाहिँ पढ्नुभयो भने तपाईँले सबै विषयमा मजाले चाहिँ कम्तीमा पनि बी प्लस तपाईँले बी प्लस त अथवा ए चाहिँ ल्याउन नै सक्नुहुन्छ। सो तपाईँले चाहिँ हरेक विषयमा चाहिँ त्यति नै मिहिनेत गर्नुहोला र यति भन्दै म चाहिँ तपाईँहरूमाझ चाहिँ अब म बिदा हुन चाहन्छु र यस्तै खालको भिडियो चाहिँ म तपाईँहरूको लागि चाहिँ लिएर आउनेछु र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र अब म भेट्छु तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। ल, thank you.